नमस्ते, हार्दिक स्वागत छ। फेरि पनि हामी उपस्थित भइसक्यौँ नेपालको पर्यटनका विषयमा कुराकानी गर्ने क्रममा। आज फेरि हामी अलिकति फरक विषयमा कुराकानी गर्छौँ। नेपालमा चाहिँ पर्यटन भनेपछि हिमाल चढ्ने, ट्रेकिङ, अब धेरै कुराहरूलाई यिनैलाई नै भनिन्छ। तर अहिले फेरि बर्ड वाचिङको पनि पछिल्लो समय एकदम राम्रो छ। नेपालमा चाहिँ चरा हेर्न खास गरी विदेशबाट धेरै टुरिस्टहरू आउने गर्नुहुन्छ, त्यसमा चाहिँ राम्रै भइरहेको छ। यहीसँग सम्बन्धित लगायत समग्र टुरिज्मको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ प्रताप गुरुङ सर। उहाँ चाहिँ नेपालको पहिला त टुरिज्ममै काम गर्नुभयो, अहिले चाहिँ फेरि वाइल्ड लाइफ फोटोग्राफी सँगै गाइड सबै समग्र जस नेपालको टुरिज्म बुझ्नु भएको छ। उहाँसँग यो विषयमा कुराकानी गर्छौँ। दाइ नमस्ते।
नमस्ते।
दाइको चाहिँ यति बेला त अलि फुर्सदिलो समय होइन?
अहिले चाहिँ यो बर्खामा त अब हाम्रो काम हुँदैन, किन भन्दा पानी पर्छ, जुगा लाग्छ, अनि पाहुना चराहरू पनि त्यति हुँदैन, अनि त्यो भएर एकदम फुर्सद नै भन्नु पऱ्यो।
हजुर, पाहुना चराहरू
अहिले यस्तो हुन्छ, हाम्रो नेपालमा समर भिजिटर, विन्टर भिजिटर चराहरू आउँछन् कि।
हजुर
अब विन्टरमा आउने भनेको साइबेरियादेखि रुस होइन, मङ्गोलिया, चाइना, भुटानदेखि आइन्छ भने आउँछ भने अब यो अहिले समरमा पनि यो पानी चराहरू चाहिँ तल समुद्रदेखि केही माथिसम्म आउने गर्छ।
बाहिरबाट? हजुर हजुर
काठमाडौं भ्यालीमा पोहोरको वर्षसम्म राम्रै आएको थियो, तर यसपालि चाहिँ अब हाम्रो मनहराको हेबिटाट अलिकति बिग्रेको भएर यसपालि चाहिँ त्यति फिल्ड भिजिट गर्नु गएको पनि छैन त्यहाँ, किन भन्दा खोलालाई एकदम सङ्ग्र्याएर एकदम न्यारो बनाइदिएको छ, अनि त्यो हेबिटाटहरू डिस्ट्रोइड भएको कारणले आफैलाई जानु मन लागेर गएको छैन। अब हेरौँ।
हजुर। भनेपछि चराहरूले पनि माया उठ्न थाल्यो कि के हो?
चराहरूले माया मारेको होइन कि अब उनीहरूलाई खाने बस्ने ठाउँ नै नभयो भने त उनीहरू कहाँ कहाँ यहाँ आएर पो के खाने के गर्ने होइन।
हजुर
उनीहरूलाई खेल्ने ठाउँ चाहियो, खाने ठाउँ चाहियो, चर्नलाई त्यो अब पानीदेखि सबै राम्रो चाहियो नि।
हजुर।
पानी चरा नै हो बर्खामा आउने।
अनि यस्तो चाहिँ हामीले बिगाऱ्यौँ।
हामीले बिगाऱ्यो भन्दा पनि अब तपाईँको अब यसलाई त्यो बिगारेकै भन्नुपर्छ, किन भन्दा हुनु त खोलाले त्यो अब मान्छेको प्राइभेट प्रपर्टिजहरूलाई अलिकति डिस्ट्रोइड गरिरहेको थियो, एभ्री के अरे इयर चाहिँ कटान गरिरहेको थियो नि त बर्खामा। त्यसलाई चाहिँ अब गभर्मेन्टले खोलालाई अलिकति सङ्ग्राइदियो, त्यो भएपछि उसको वासस्थान मासियो, अनि बाँकी पहिलाको पुरानो ठाउँहरू चाहिँ अब मान्छेले फेरि खेतीपाती गर्न थाले भनेपछि अनि उनीहरूलाई चर्न ठाउँ अलिक भएन, त्यो कारणले गर्दाखेरि नआएको होला।
हजुर। ए हजुर, त्यही त। अब दाइ अघि के छ फुर्सदिलै हुनुहुन्छ भनिरहेको थिएँ है फर्स्टमा, फेरि अनि ठिकै छ। दाइलाई मैले अघि चाहिँ भन्दाखेरि अब फर्स्टमा बर्ड गाइड भनेर चिनाएँ होइन, तर त्यति छोटो त छैन तपाईँको परिचय।
हजुर,
के के गर्नुहुन्छ अलिकति आफ्नो परिचय पनि अलिकति बताइदिउँ न होइन, सबैलाई थाहा होस्।
यो नेपाल टुरिज्म फिल्डमा चाहिँ मैले काम गरेको अहिले लगभग लगभग 30-32 वर्ष जति भयो होला। पहिलो भन्नु पहिलोचोटि काम गर्दा नै मैले एज अ पोर्टरको रूपमा 1994मा फोरबाट भारी बोक्न थालेको हो।
हजुर
अब त्यसमा धेरै सङ्घर्ष गर्दै गर्दै आइपुगेँ। अहिले 2010देखि बर्ड वाचिङ गर्दै गर्दै आएर 2017-18देखि चाहिँ गाइड पनि गर्न थालेको हो।
हजुर।
र अहिले म मेरो कामको सिलसिलामा कहिले हिमाल पुग्छु, कहिले तराई पुग्छु, काम नभएको बेलामा अनि फेरि आफै पनि घुम्छु, त्यही नै हो।
एक्लै आफै पनि?
एक्लै म चराहरू खोज्नलाई एकदम मन पराउँछु, त्यही कारणले गर्दाखेरि यसरी नै एक्लै हिँड्दाखेरि नै कहिलेकाहीँ नयाँ चराहरू भेटिने सम्भावना हुन्छ।
हजुर
नेपालकै लागि पनि मैले त्यो एउटा खैरे झाडी फिस्टो त्यो एक्लै जाँदा नै भेटाएको हो।
हजुर। ए हजुर हजुर। अब अहिले त यो उसमा चाहिँ बर्ड वाचिङमा दाइ नै हो होइन, हामीले चिनेसम्म अलि राम्रै व्यावसायिक हिसाबले पनि अब सबैतिर। तर यो यात्रा यहाँसम्म आउन त धेरै सङ्घर्षहरू थिए पहिलेका होइन, हामीले अगाडि नै कुरा गरेको थियौँ। दाइ चाहिँ काठमाडौं चाहिँ आउँदाखेरि चाहिँ आएर यो क्षेत्रमा छिर्दाखेरि चाहिँ कस्तो थियो तपाईँ जस्तो?
यो अब तपाईँको त्यतिखेर म सानै नै थिएँ, काठमाडौं जब म आउँदा टिनेजरमै आएको हो।
हजुर। दाइले त स्कुल नपढ्दा पढ्दै आएको भन्नुभएको थियो के अरे,
स्कुल पढ्दा पढ्दै म भागेर काठमाडौं आएको हो, 8मा पढ्दा पढ्दै।
कति भन्नुभएको थियो बिर्सेँ मैले। हजुर
त्यसपछि म भागेर काठमाडौं आएँ। काठमाडौं आउँदाखेरि पनि अब हुन त म गाउँमा जन्मेको, गाउँमा हुर्केको भएर मलाई भारी बोक्नुको समस्या त थिएन, तर इभन पोर्टरमा काम गर्न पनि मान्छेहरूले अलि सानो भनेर पत्याउँथेन। तर एउटा गाउँकै कम्पनी भनौँ न, लाङटाङरीबाट भारी बोक्ने अवसर जुट्यो पहिलोचोटि।
हजुर
अनि त्यहाँदेखि सबै कम्पनीले भनौँ न काम देखेर बोलाउन थाले, गर्दै गएँ गर्दै गएँ। त्यसपछि भनौँ न सफलता हासिल गर्दा गर्दा गाइड हुँदै हुँदै ट्रेकिङ गाइड नेपालको होइन एउटा राम्रै ट्रेकिङ गाइड भनेर चिनिन्थेँ।
हजुर
तर अहिले आएर मान्छेहरूले बर्ड वाचर अथवा वाइल्ड लाइफ फोटोग्राफर भनेर नै चिन्नुहुन्छ। यो नै मेरो आफ्नो सफलता नै हो।
हजुर। हुन त फेरि अब हजुरले चाहिँ 1994मा सुरु गर्नुभयो होइन यो यात्रा चाहिँ टुरिज्ममा। त्यति बेला त म जन्मेको पनि थिएन, जन्मेको पनि थिएन। भन्नुहोस् त त्यति बेलाको कथा, जस्तो हजुरले एकपल्ट कस्तो काठमाडौं आउनकै लागि नि कत्रो सङ्घर्ष गर्नु पर्यो भन्नुभएको थियो होइन?
होइन, काठमाडौं आउन हामीलाई गाह्रो थियो नि। तपाईँको यो धादिङ बेसीबाट हामी मलेखु आएपछि नि मलेखुमा पुल थिएन। कहिलेकाहीँ बसहरू फेरि तारेर यता हाइवे आउँथे, नत्र हामी पुल पारी नै झरेर अनि धादिङको मेरो ज्यामरुङमा हो घर चाहिँ।
गाउँ चाहिँ उसमा पर्यो, के अरे धादिङको। हजुर
तर हामी धादिङ बेसीबाट पनि काठमाडौं आउनलाई अब धादिङ बेसीबाट गाडी चढेपछि मलेखुमा आएर खोला पारी थोपल खोला के अरे त्रिशुलीको पारी नै ओर्लिएर झोलुङ्गे पुल क्रस गरेर हाइवे आएर मात्रै अनि गाडी क्याच गर्नु पाउँथ्यो सक्थ्यो।
अँ
नत्र किन भन्दा त्यहाँ हाइवे पुल थिएन अनि दोहोरो गाडी चल्थेन।
हजुर।
तैपनि अब पहिलोचोटि भागेर आउँदाखेरि होइन खै कसरी आइपुग्यो आएँ थाहा नै भएन।
हामीले त्यो कल्पना नै गर्दैनौँ होइन, हामी त अब अहिले स्रोत साधनहरू यति धेरै भइसक्यो अनि त्यो भएर थाहा नै छैन।
हो होइन, त्यतिखेर अलिक गाह्रो नै थियो, तर त्यतिखेर पैसाको भ्यालु पनि थियो कि। तपाईँको अहिले हामीले त्यतिखेर भारी बोक्दाखेरि पनि दिनमा 75 रुपियाँ पाउँथ्यो तलब। त्यो 75 रुपियाँ पनि खाएर दिनमा हामीले खाना खाएर खाजा खाएर गर्दाखेरि पनि 60भन्दा ओभरै बाँच्थ्यो कि।
अँ 15 रुपियाँले।
15 रुपियाँले एक दिनको खर्च मजाले धान्थ्यो भने।
हजुर, 30 वर्ष अगाडिको कुरा भयो।
हजुर। अनि अहिले आएर तपाईँको त्यो 75 रुपियाँलाई त तपाईँको अहिले 7500 तलब दियो भने पनि गाह्रो छ कि।
हजुर।
त्यतिखेर पैसाको भ्यालु चाहिँ राम्रो थियो। मलाई थाहा छ, मैले यसरी नै भारी बोक्दा बोक्दै भनौँ न पैसा कमाएर बाबा आमालाई भैँसी किनिदिएको छु दुध खानलाई 13,000 रुपियाँमा। अहिले भैँसीको दाम कति भन्छ, 1 लाख रुपियाँ भन्छ। सुन्दाखेरि अचम्म छ कि।
काठमाडौं आएर भारी बोकेर होइन अनि चाहिँ भैँसी किनिदिनु भयो।
अनि
कति समय लाग्यो त्यो पैसा जम्मा गर्न?
होइन, त्यस्तो समय लाग्थेन। किन भन्दा मैले 94देखि 98सम्म मात्रै हो भारी बोकेको। त्यसपछि भनौँ न म अलिकति क्लेभर मान्छे नै थिएँ। अनि त्यसपछि काम कसरी गर्छ के गर्छ भनेर अलिकति आँखाहरू टाटै गर्थेँ। अनि 1998देखि चाहिँ मैले शेर्पा ट्रेकिङमा पनि शेर्पा भन्ने एउटा कामदारको पोस्ट हुन्छ कि, त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको हाफ डे भनौँ न लन्च खानु अगाडिसम्म चाहिँ ग्रुपसँगै हिँड्यो।
पद पोस्ट। हजुर
हाम्रो एज त्यतिखेर हामीले गाइडिङ गर्नु नि सिकिन्छ होइन, ग्रुप लिड गऱ्यो, खाना खाइसकेपछि चाहिँ हामी फेरि अगाडि दौडेर जाने अनि ग्रुप आउनुभन्दा अगाडि नै टेन्टहरू टाँगेर क्याम्पहरू फिक्स गर्ने कि, त्यसलाई चाहिँ शेर्पा भन्थ्यो।
हजुर। ए हामीले त जातिलाई भन्छौँ।
होइन, त्यो ट्रेकिङमा त्यो एउटा पोस्ट पनि छ शेर्पा भन्ने।
हजुर
अनि त्यो मैले 4 वर्ष गरेँ, 2002सम्म गरेँ।
हजुर।
अनि 2002मा चाहिँ अनि म तपाईँको गभर्मेन्ट भनौँ न गाइड ट्रेनिङ गरेँ गभर्मेन्ट उसमा। त्यसपछि लाइसेन्स निस्क्यो। तैपनि म फेरि कन्टिन्युस त्यही अब टिबेट जाने, ग्रुप चलाउने, त्यही गर्ने गर्थेँ।
अँ
तर 2010देखि चाहिँ नेपालमा रेगुलर काम गर्न थालेको।
त्योभन्दा अगाडि चाहिँ तिब्बत जाने यही कामकै लागि।
बढी टिबेट जान्थेँ म, टिबेट ट्रेकिङकै लागि हो।
दाइले त अघि 8 कक्षा पढ्दा पढ्दै भागेर आयो भन्नुभएको थियो, फेरि पढ्न त पर्छ होला नि, जस्तो अङ्ग्रेजी भाषा कसरी सिक्नुहुन्थ्यो होइन? अनि उनीहरूसँग।
होइन, म भने नि म क्लेभर के, म भाषा प्र्याक्टिस गर्नलाई लाज नमान्ने के। किन भन्दा 8 पढिसकेको मान्छेलाई अलिकति अल्फाबेटमा समस्या भएन।
हजुर।
अनि त्यसपछि यो चिजलाई यो के भन्दो रहेछ अनि कसो गर्दो रहेछ भन्थेँ। जब मैले भने नि त्यो 1998देखि 4 वर्ष शेर्पा गरेको पिरियडमा मैले धेरै देशको पाहुनाहरूसित भनौँ न त्यो आधी लन्च आवरसम्म भन्ने नि लिडिङ गर्ने चान्स पाएँ नि।
अँ
अनि म लाज नमानिकन उनीहरूसित बोल्थेँ कि। मलाई त्यो ग्रामरमा मतलबै छैन, सिधा मिले मिल्छ नमिले मिल्दैन, बुझ्ने तरिकाले बोल्थेँ कि।
नजानेलाई।
त्यसपछि उनीहरूले भने तिमी कन्फिडेन्ट भएर बोल्छ प्रताप, तिमी अब गाइड ट्रेनिङ गर भनेर मलाई एकजना क्यानाडाको ग्रुप लिडरले नै भन्नुभएपछि मैले उहाँको एडभाइसलाई फलो गरेर अनि एक महिना चाहिँ मैले प्राइभेट भनौँ न ल्याङ्ग्वेज कोर्स लिएँ।
हजुर।
अनि त्यसपछि गाइड ट्रेनिङ गरेको हो। तपाईँ अहिले आएर म जर्मन पनि राम्रो बोल्छु।
जर्मन भाषा।
मैले जर्मन भाषा चाहिँ एक वर्ष पढाएको हो काठमाडौंमा, तर अहिले स्कुलमै गोथे इन्स्टिच्युटमा 2002देखि 3सम्म पढेँ।
ए, स्कुलै गएर के अरे कन्सल्टेन्सी?
चारवटा कोर्स थियो त्यतिखेर, तिनवटा कोर्स भ्याएर चार कोर्समा जोइन गरेँ। अनि त्यसपछि फेरि काम त गर्नै पऱ्यो, फ्यामिलीहरू भएको मान्छे। अनि त्यो लास्ट कोर्स चाहिँ गर्नु भ्याएन, सकिनँ मैले, किन भन्दा खर्चकै अभावले।
हजुर।
अनि काम त गर्नै पर्ने त्यो भएको कारणले छोडेँ। तर म अहिले बोल्नु त्यो एक हप्ता जति फेरि जर्मन खैरेहरूसित बोल्नु पाएँ भने त्यो इङ्ग्लिसभन्दा त्यो जर्मन चाहिँ म मिठो बोल्छु कि।
ओहो, भनेपछि त धेरै पढेर चाहिँ जान्ने हुने रहेछ इङ्ग्लिस भाषा जस्तो अब तपाईँलाई।
होइन, धेरै यो बरु पढ्ने मान्छेहरू लाज मान्छन् यो इङ्ग्लिस बोल्नलाई, किन भन्दा उनीहरू चाहिँ डराउँछन् कि मेरो ग्रामर मिल्दैन कि मेरो एक्सेन्ट मिल्दैन कि भनेर डराउँछन्। हामी चाहिँ अब तपाईँको अनुभव भयो भने त अब यो खैरेहरूसित डेली प्र्याक्टिस हुन्छ, कसरी बोल्ने, खैरेहरूको एक्सन कस्तो हुन्छ होइन, अनि त्यही नै हो, प्र्याक्टिस नै हो।
सुरु सुरुमा त गाह्रो भयो होला नि फेरि, कसरी उनीहरूले जे बोल्छ त्यही टिप्नु भयो कि
त्यस्तो गाह्रो त होइन, अब किन भन्दा अलिअलि त बुझिहालिन्थ्यो। अब हामी नबुझ्ने मान्छेहरूलाई उनीहरूले त्यही हिसाबले बोल्थ्यो नि त, अलिकति नर्मल नर्मल वर्डमै।
इसारा गरेर? अँ।
अनि त्यो भएपछि हामीले यस न त भन्न सकिन्थ्यौँ नि, अनि त्यसलाई नै फलो गर्ने हो।
हजुर।
पहिला पहिला चाहिँ अब भनौँ न, जे भने नि म चाहिँ फेरि यसम्यान,
यास्मिन भनेको जे भन्ने ओके।
जे भने नि ओके यस होइन।
अँ।
अनि म फेरि किचनदेखि काम गर्नलाई किचनदेखि लिएर टेन्ट टाङ्नेदेखि लिएर गाइडिङ गर्नु पनि पछि नहट्ने कि, जेमा पनि फरवर्ड म।
हजुर।
अनि त्यो भएको कारणले नि गर्दाखेरि म अलिकति सफलतामा भनौँ न आउनलाई सफल भएँ।
दाइले त आफ्नै इच्छाले गाउँ के अरे स्कुल छोडिदिनु भएको थियो पढ्न, पछि चाहिँ पढेको भए हुने रहेछ भन्ने लागेन?
त्यो त धेरै अनुभव पछि त धेरै भयो, किन भन्दा अलिकति
के कुराले चाहिँ बढी त्यो भयो, फिल भयो पढ्नु?
किन भन्दा जागिर कुनै जागिरहरू खोज्दाखेरि पनि ट्रेकिङ भनेको त क्षणिक जब त हो, 6 महिना काम गर्ने, 6 महिना त छैन फेरि।
हजुर।
अनि त्यो भएपछि अब कुनै जब गर्नु गयो भने नि एजुकेसन कति छ भन्दाखेरि अलिक गाह्रो चाहिँ हुन्थ्यो। तर अब अहिले चाहिँ मलाई त्यसमा ऊ छैन। तर मलाई एजुकेसन चाहिँ मोर इम्पोर्टेन्ट छ भन्ने त्यो आफूले अनुभव गरेको भएर मैले मेरो बच्चाहरूलाई चाहिँ काठमाडौं लिएर आएर पढाएको कारण चाहिँ त्यही नै हो।
अँ। आफूले।
र अहिले मेरो भनौँ न छोरीले पनि ब्याचलर क्लियर गरेर अहिले यहीँ काठमाडौंमा कुनै स्कुलमा पढाउँदैछिन्।
हजुर।
अनि छोरालाई अहिले डेनमार्कमा छ, उसले पनि उहाँ ब्याचलर भइसक्यो, मास्टरको लागि एप्लाई गरेर बसिरहेको।
आफूले पढ्नु पाउनु भएन तर छोरा चाहिँ विदेशमा पढाइरहनु भएको छ।
होइन, त्यो नै किन भन्दा पढाइ चाहिँ होइन एकदम राम्रो के अरे लाइफमा एकदम इम्पोर्टेन्ट चिज रहेछ भन्ने कुरा मैले जब जब खोज्दाखेरि भनौँ न थाहा पाएँ नि। त्यसपछि चाहिँ मैले बच्चाहरूलाई अलिकति राम्रै शिक्षा दिनुपर्छ, मैले जस्तो दुःख नपाओस् भनेर नै मैले लिएर आएर पढाएँ। उनीहरूले पढिरह होइन, ठुलो कुरा त्यही नै हो।
हजुर। महत्त्वपूर्ण कुरो हामी त तर अहिले चाहिँ पढाइभन्दा नि पैसा चाहिँ बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ।
त्यो यस्तो छ, क्षणिकको लागि चाहिँ हो। किन भन्दा पैसै कमाउने हो नि, मैले भने नि यतिखेर म करोडपति पनि भइसक्थेँ होला पैसैकै पछि लागिरहेको भए। तर मसित फ्यामिलीहरू हुन्थ्यो कि हुन्थेन त्यो अब कसलाई के थाहा हुन्छ होइन। किन भन्दा म 2002मा पनि जर्मन गएको हो। त्यहाँबाट मलाई बेल्जियममा काम गर्ने अफरहरू पनि टन्न आएको थियो। म त्यहाँ 5 वर्ष लुकेर बस्थेँ भएदेखि मलाई आइडी पाउँथेँ। त्यसपछि म त्यहाँ बस्ने आउने जाने गर्थेँ होइन।
हजुर।
त्यहाँ कमाएको पैसाले त्यतिखेर 2002तिर भनेको त यता काठमाडौंमा त जग्गा त सस्तो थियो। अब मैले त्यसलाई सोचेन कि फ्यामिली नै मेन इम्पोर्टेन्ट पनि हो। पैसा भन्ने केही चिज हो, तर सबै थोक चाहिँ होइन कि। हामीले मरेर के लान्छौँ र?
अँ।
हामी नाङ्गै आयो नाङ्गै जाने हो।
हजुर।
आफूलाई इनफ होस् के पैसा भने, चाहिँदाखेरि माग्नु नपरोस्, तर फ्यामिलीको लागि यो बच्चाहरूको फ्युचरको लागि भनेर हामीले कमाएर राख्नुपर्ने आवश्यकता चाहिँ छैन। किन भन्दा हाम्रो नेपाली बिग्रेको कारणै त्यही नै हो।
अहिले के भन्नुहुन्छ हजुरलाई चाहिँ छोरा र छोरीले, जस्तो तपाईँले पढाउनकै लागि धेरै सङ्घर्ष गर्नुभएको थियो?
छोराछोरीले अब के नि भन्दैनन् अब उनीहरू, किन भन्दा मैले चाहिँ भनिदिएको, मैले पो बरु उनीहरूलाई भन्छु, किन भन्दा तिमीहरूलाई मैले बाटो देखाउने हो, देखाइदिएको छु, अब कसरी गरेर खाने भन्ने कुरो तिमीहरूको हातमा छ। अब मेरो काम भनेको तिमीहरूलाई पढाउने, बाटो देखाउने हो।
अँ।
अब मैले पनि बाउको सम्पत्ति लिएर आएर यहाँ मौज गरेको होइन, म आफैले कमाएर दुःख गरेको। दुःख गर्न सिक्नुपर्छ, कमाउनु पर्छ।
मैले त्यही नै भन्छु बच्चाहरूलाई।
हजुर। अब दाइले ट्रेकिङ गर्दै हुनुहुन्थ्यो, टिबेटतिर पनि जानुभयो, त्यस 10सम्म होइन, 11
2010सम्म त म टिबेट गयो।
अनि जानुभयो। त्यस पछाडि 10 पछाडि चाहिँ टुरिज्ममा के अरे बर्ड वाचिङमा चाहिँ छिर्नुभयो होइन?
10 पछाडि चाहिँ म जब टिबेट छोडेँ अनि त्यसपछि नेपाल ट्रेकिङ गर्न थालेँ।
हजुर।
अनि किन भन्दा टिबेटमा भनेको लिमिटेड काम, अब मेदेखि लिएर अक्टोबरसम्म मात्रै हो। त्यतिखेर त बच्चाहरू सानो थियो, भ्याउँथ्यो पनि। अनि त्यसपछि बच्चाहरू हुर्किँदै जाँदाखेरि त अलिकति खर्च पनि कन्ट्रोल गर्न के अरे लिमिट भयो नि त।
दाइले त्यही त त्यति बेला चाहिँ एकपटक सुनाउनु भएको थियो नि, त्यो चाहिँ उसमा यो बर्ड वाचिङमा चाहिँ कसरी लाग्यो भन्ने कुरा।
त्यसपछि जब म नेपाल ट्रेकिङ गर्न थालेँ, बच्चाहरू हुर्किँदै गएपछि खर्चले धान्न गाह्रो हुँदै आयो। त्यसपछि मैले जाँड रक्सी छोड्यो। जाँड रक्सी छोड्ने बित्तिकै साथीभाइ छुट्यो।
अँ
अनि त्यसपछि एकदम लोन्ली हुँदा हुँदै मेरै काम गर्ने कम्पनीमा भनौँ न साथीहरू हुनुहुन्थ्यो, हाम्रो पुर्केल शेर्पा, गोपी श्रेष्ठ, उहाँहरू नै मेरो बर्डको गुरुहरू भनौँ न। उहाँहरूले नै मलाई यो बर्ड वाचिङमा इन्भाइट गर्नुभयो। यसरी बर्ड वाचिङ प्रोग्राम हुन्छ, आउनुहोस् जाऊँ भन्नुहुन्थ्यो। तर मैले चरा भनेको के हेर्ने, गाउँमा कति देखेको मान्छे भन्थेँ।
अँ
अनि होइन, एकचोटि त पार्टिसिपेन्ट हुनु न भनेपछि अनि उहाँहरूलाई मैले फलो गर्न थालेँ। एक दुई हप्ता त के हो यो चरा, दूरबिनले हेऱ्यो भने त्यही हो, आँखाले हेऱ्यो भने त्यही हो जस्तो लाग्थ्यो। तर पछि यसको रङ रोकन भनौँ न, हामीले त गाउँमा त एउटा कमन चराहरू मात्रै देख्थ्यौँ नि त, अरू चराहरूलाई त्यति याद गर्थेनौँ।
हजुर।
अनि त्यसपछि यसको भुत्लाको डिटेल अनि कसरी आइडेन्टिफाई गर्ने भनेर जब सिनियरहरूले सिकाउनुहुन्थ्यो नि, मेरो एकजना सिनियर त उहाँ बित्नुभयो। उहाँ चाहिँ भनौँ न डच नेदरल्यान्डको हुनुहुन्थ्यो, आर्यन भन राइजन भन्ने दाइ।
ए हजुर।
उहाँले एकदम सित सिकाउनुहुन्थ्यो कि चरालाई आइडेन्टिफाई गर्ने बेलामा आँखामा त्यो रिङ छ कि छैन,
आँखासम्म भने त्यति डिटेल।
त्यो आँखाको रिङमा पनि कतै कट भएको छ कि छैन, अनि त्यसको आँखाको माथिको आइब्रो कस्तो कलरको छ, छोटो छ कि लामो छ कि, बिक कस्तो छ होइन, अनि त्यसले कस्तो खालको कल गर्छ, भुत्ला कस्तो हुन्छ, एभ्री डिटेल उहाँले मलाई सिकाउनु भएको थियो कि।
ए हजुर।
अनि कल आवाज चाहिँ म किन भन्दा गाउँमा बच्चा हुँदाखेरि गुलेली खेलेर नि हिँडेको मान्छे होइन, त्यो भएको भएर मैले त्यो चराहरूको कमन चराहरूको कल चाहिँ कलबाट पनि चिन्थेँ कि।
तपाईँले चाहिँ टाढैबाट सुन्यो भने पनि यो
अहिले पनि म म्याक्सिमम् चराहरू काठमाडौँमा हाम्रो यो रैथाने चराहरू मलाई त्यो देखिरहनु आवश्यक छैन, त्यो ट्याक्क कल आउने बित्तिकै यो चरा हो भनेर चिन्छु कि। अनि त्यो नै अलिकति अहिले आएर त्यो बच्चा बेलाको ऊ पनि अहिले आएर युज भइरहेको छ।
गाउँमा जङ्गलतिर डुलेको चाहिँ फाइदै भयो।
अब एकदम
अनि त्यसपछि जस्तो तपाईँ ट्रेकिङ गरेर खाली हुनुभएको थियो, अनि चरा हेर्न जाउँ न त भनेर हिँड्नुभयो, अनि त्यस पछाडि चाहिँ यो व्यावसायिक यात्रा चाहिँ कसरी भयो त?
हजुर। अब यो चरामा लाग्दै जाँदाखेरि पछि मलाई यो चरा हेर्ने बानी पनि एउटा एडिक्टेड बानी हुन्छ फेरि। त्यो तपाईँको जाँड रक्सीको नसा जस्तै हुन्छ कि, तपाईँलाई एक दुई महिना गाह्रो हुन्छ, गाह्रो लाग्छ जाऊँ कि नजाऊँ भन्ने हुन्छ। तपाईँले चरा जब अलिकति चिन्दै चिन्दै आउनुहुन्छ नि, त्यसपछि तपाईँ झन् इन्ट्रेस्ट हुनुहुन्छ कि, ओहो एकछिन फुर्सद भयो कि म जङ्गल जानु पाए नि हुन्थ्यो जस्तो लाग्छ कि।
हजुर।
अनि तपाईँको मैले एउटा के भन्छु भने बर्ड वाचिङ भनेको अहिले आएर चाहिँ मैले के भन्छु भने यसलाई अन्ली हेर्ने मात्रै होइन के, यो भनेको एउटा मेडिटेसन पनि हो। तपाईँको माइन्ड एकदम फ्रेस हुन्छ।
अँ
तपाईँ एकदम टेन्सनमा हुनुहुन्छ, तर तपाईँ बर्ड वाचिङ गर्ने हबी छ भने एउटा बाइनोकुलर लिएर सुत्दा एकछिन त्यो चरा पाउने एरियातिर जानुभयो भने तपाईँ त्यत्तिकै भुलिन्छ र त्यो तपाईँलाई परेको टेन्सनहरू भुल्छ के। अनि त्यसमाथि फोटोग्राफी नै गर्नु थाल्यो भने चाहिँ त्यो मान्छे डिप्रेसन मुक्त नै हुन्छन्।
त्यसको पनि त तरिका हुन्छ होला नि दाइ, अब यत्तिकै हामी गएर चाहिँ त्यो चरा छ त्यत्तिकै हेरेर त हुँदैन होला नि।
होइन, त्यही भएर त पहिला चाहिँ चरा चिन्नलाई त्यो होलमा जानु पऱ्यो, साथीहरूसित ग्यादरिङ हुनु पऱ्यो। हाम्रो यो बर्ड कन्जर्भेसन नेपालबाट एभ्री स्याटरडे छ नि, एभ्री स्याटरडे नभएर हप्ताको 3 दिन जति चाहिँ उहाँहरूले बर्ड वाचिङ फ्रीमा गराउनुहुन्छ।
हजुर।
पार्टिसिपेन्ट हामीले इन्भाइटेसन भनौँ न एउटा फेसबुकमा पब्लिस गरिदिन्छौँ, फलानु दिनको चरा हेर्ने ठाउँ फलानु लोकेसन, इन्ट्रेस्टेड चाहिँ अब यति बजीभित्र फलानुलाई कन्ट्याक्ट गर्नु भनेर त्यहाँ कन्ट्याक्ट नम्बरसित राखिदिन्छ हामीले लिडरको। अनि उहाँले लिड गर्नुहुन्छ। त्यो फ्रीमा त्यो फ्री ट्रेनिङ हुन्छ कि बर्ड वाचिङको।
ए
अनि त्यसपछि तपाईँ चरा चिन्न बानी भयो भने अनि तपाईँ दूरबिन बोकेर डेली जङ्गलै हुन्छ।
अनि त अझ झन् त्यहाँमाथि नि इन्ट्रेस्टिङ कुरा चाहिँ के हुन्छ, तपाईँले अझ एउटा नयाँ कहिले नदेखेको चरा देख्नुपर्छ क्या, अनि फोटो खिच्नु पर्छ। दिनभरि चरा हेऱ्यो, त्यो भनौँ न तनाव त मुक्त भयो नि त्यहाँ।
हजुर,
अनि घरमा आएपछि के हुन्छ, एउटा फोटो खिच्न थालेपछि ओहो मैले आज त यो चराको फोटो पो खिचेको थिएँ, कस्तो आयो होला, अनि त्यो फेरि हेर्नु मन लाग्छ, एडिट गर्नु मन लाग्छ, अनि लाइट मिलाएको छ कि छैन, दिमागले त्यो नेगेटिभ सोच्नु भ्याउँदैन क्या त्यति।
हेर्नु पायो है।
अनि त्यतिकै अब खाना खाने टाइम हुन्छ, फ्यामिलीसित घुलमिल भयो, सुतिहाल्यो होइन।
हजुर,
त्यो यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई जब अलिकति तनाव बढी भएको मान्छेहरूलाई चाहिँ म त्यही नै भन्छु, नेचरमा जानुहोस्, इन्जोय गर्नुहोस्, तपाईँ डिप्रेसन मुक्त हुनुहुन्छ भन्छु।
त्यो चाहिँ तपाईँले फिल गर्नुभएको छ कस्तो कस्तो घटनाहरू छ मतलब?
ए मलाई त किन भन्दा म त्यस्तो ओभर थिङ्किङको मान्छे होइन, म डिप्रेसनमा त कहिले पनि जाँदिनँ पनि। मलाई त्यो भनौँ न चिन्ता भनेको कुरो हुँदैन, जहाँ समस्या त्यहाँ उपाय भन्ने चाहिँ मेरो त्यो सिद्धान्त नै छ क्या।
हजुर।
कुनै समस्या भयो भने यसलाई समाधान गर्ने ठाउँ छ नि त, किन टेन्सन लिने, त्यस्तो लाग्छ। अनि म त्यो भएर मलाई त्यो समस्या पऱ्यो भनेर म चिन्ता गर्दिनँ।
अँ।
अब साथीहरूलाई भन्ने, ओ मलाई यस्तो यस्तो पऱ्यो है, ल ल केटाहरू अब को कोले हेल्प गर्नु सक्छ के भन्ने हो, भन्ने ठाउँमा नभन्ने ठाउँमा, अनि अब यसलाई यस्तो गर्छु, प्लान चाहिँ आफूले बनाउन सक्नुपर्छ होइन।
हजुर।
तपाईँको त्यो अब त्यो पोजिटिभ थिङ्किङ छोडेर नेगेटिभ थिङ्किङ गर्ने थाल्यो भने त्यो मान्छे त डिप्रेसनमा जाने।
हजुर, अब 10 भने पछाडि कति वर्ष होला? 26 भयो भने
अहिले त 26 नै के अरे 16 वर्ष भइसक्यो म चरा फिल्डमा लागेको।
16 वर्ष भइसकेको छ। हजुर, के फरक पाउनुभयो त्यति बेला जुन निराशा थियो, जे जुन चाहिँ होइन खाली हुँदाखेरिको त्यो तनाव थियो होइन, फेरि अहिले आउँदाखेरि जो मेडिटेसन नै हुन्छ भन्नुभयो नि तपाईँले जसरी त्यो हिसाबले।
त्यस्तो होइन, त्यो अब अहिले पनि म एकछिन फुर्सद भयो कि जङ्गलै जान्छु, जाम जाम लागिरहन्छ होइन, एक्लै भए पनि जान्छु कि।
हजुर।
तर अहिले बर्खामा चाहिँ किन भन्दा अब बाटो चिप्लो हुन्छ, जुका लाग्छ, भिज्छ इक्विपमेन्टहरू, त्यो भएर त्यति जाँदिनँ पनि, नत्र म प्रायः जस्तो जङ्गलै जान्छु। त्यतिखेर र अहिलेमा चाहिँ झन् मलाई अझ के छ भने त्यतिखेर त बिगिनिङ पोइन्ट थियो नि त, नेपालमा चराहरू पनि त्यतिखेर त थोरै थिए भनेर पढ्थ्यौँ हामीले किताबमा।
अँ।
हाम्रो त्यतिखेर सुरु गर्दाखेरि 887 प्रजातिका थिए। अहिले अफिसियल्ली भनौँ न रेकर्डेड त 902 पुगिसक्यो।
हजुर,
अझ मैले त 3 नै भन्छु होइन, त्यहाँ एउटा चाहिँ भनौँ न अफिसियल्ली त्यो प्रुफ भइसकेको छैन, नत्र अफिसियल्ली चाहिँ अब नेपालमा चराहरूको लिस्ट 902 पुगिसक्यो। र अनि जब जति हेर्दै हेर्दै जान्छौँ नि त्यो आफ्नो लिस्टमा पनि थपिँदै आउँछ नि त चराहरू।
दाइले कति छ अरे लिस्ट चाहिँ?
अहिले मेरो कति 676 हो कि कति प्रजाति पुगिसक्यो होला, एकचोटि हेरौँ नि दाइ पनि।
अँ, ठिकै छ।
म नि किन भन्दा आजभोलि 2-4 दिन अलिकति आफ्नै व्यस्तताले बिजी भयो,
हजुर,
तर होइन यस्तो कुराहरू हेर्नुपर्छ कि
लेखेर राख्नुहुन्छ?
होइन। अब हामीले चाहिँ यस्तो हुन्छ, यो चरामा चाहिँ तपाईँको 676 प्रजाति नै देखिसकेँ।
676।
हजुर,
यो चाहिँ कस्तो हुन्छ दाइ, जस्तो कि त्यो वा यो बर्ड सम्बन्धी फोटोग्राफी गर्ने होइन, यो बर्ड वाच सम्बन्धी काम गर्ने दाइहरूको चाहिँ के भन्छ भने आइडेन्टिटी नै मैले यतिवटा देखेको छु या यतिवटा पत्ता लगाएको छु भन्ने हुन्छ नि, यो अलिकति बुझाइदिनु न मलाई, यो कसरी के के हुन्छ यसमा?
यस्तो हुन्छ, पत्ता लगाउने भन्ने कुरो चाहिँ त्यो आफूले लगाउने होइन क्या। एउटा क्यामेराको माध्यम भनेर चाहिँ के भने नयाँ रेकर्ड नयाँ चरा देख्यो भने आफूलाई फोटो खिच्न मन लाग्छ।
जस्तो
अनि त्यसपछि हाम्रो ओर्निथोलोजी युनियनमा अलिकति शङ्का लाग्यो भने आइडीको लागि हामीले त्यहाँ रिक्वेस्ट गर्छौँ, अनि उहाँहरूले भन्नुहुन्छ यो नयाँ हो नेपालको लागि अथवा पुरानो हो। तर आफूले फोटो खिचेर यो नयाँ र पुरानो होइन कि यो फोटोग्राफी, बर्ड फोटोग्राफी भनेको अहिले नेपालमा काठमाडौँमा स्पेसल्ली वाहियात कम्पिटिसन छ क्या, नचाहिने कम्पिटिसन। यसबाट एक रुपियाँ कमाइ हुनेवाला छैन।
अँ।
यो चाहिँ किन आत्मसन्तुष्टिको लागि मात्रै गरिरहेको हो कि। इभन मैले चाहिँ किन गर्छु भन्दा म चाहिँ एउटा बर्ड फोटोग्राफर भन्नुको कारण चाहिँ किन भन्दा म बर्ड वाचर हुँ, मलाई आइडी प्रुफको लागि फोटो चाहिन्छ होइन।
उम्,
अनि त्यो फोटो खिचेपछि फेरि अब त्यत्तिकै युजलेस किन गर्ने, फेसबुकमा हालौँ न भनेर फेसबुकमा हाल्ने, त्यो नै एउटा हाम्रो उसले गर्दाखेरि मान्छेहरूले अलिकति चिन्नु नआएको हो। तर यो पछिल्लो समय चाहिँ जब यो कोरोनापछि काठमाडौँमा एकदम एकदम वात्तै बढ्यो क्या यो बर्ड फोटोग्राफरहरू चाहिँ।
किन त्यसो भए दाइ फ्री भएपछि
खोइ उहाँहरूलाई त्यो केमा इन्ट्रेस्ट भएर गरियो अब, किन भन्दा म चाहिँ त मेरो पेसा नै यही भएको कारणले चाहिँ मैले चाहिँ गरिरहेको छु, यसलाई कन्टिन्युस पनि दिइरहेको छु होइन। अब यसबाट पैसा कमाइ पनि हुँदैन, तर केटाहरू खै किन मरिमेट्छन्, कहिलेकाहीँ त झगडा नि गर्छन् कि सोसियल मिडियामै, तैँले किन यसो गर्यो, मैले किन के अरे मैले गरेको किन तैँले यसो भनिस् होइन।
आफू आफू ए हजुर,
त्यो अलिकति नचाहिने उ नै भइरहेछ। अनि यो भर्खर भनौँ न फोटोग्राफीमा आएको मान्छेहरूलाई चराहरूको बिहेभियरलाई मतलब गर्दैनन् क्या उनीहरूलाई, जतिसक्यो क्लोज गएर पोर्ट्रेट स्टाइलको फोटो खिच्न पायो भने हुन्छ कि। त्यो चाहिँ एउटा नराम्रो बानी छ हाम्रो यो बर्ड फोटोग्राफरहरूमा। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने प्लिज पहिला त्यसको बिहेभियर बुझिदिनु होला, बानी बेहोरा होइन। यो पाहुना चराहरू भनौँ न आएर त अब 2-4 दिन बस्दियो भने सबैले देख्छ नि, त्यसलाई नजिक जाने, अलिकति जिस्काउने उडाउने गर्न थाल्यो भने त उनी डराउँछ नयाँ ठाउँमा त, अनि बस्दैन।
नजिक जाँदाखेरि
अनि यसले गर्दाखेरि चाहिँ अलिकति नराम्रो, अलिकति भनौँ न नराम्रो न्युजहरू गइरहेको हुन्छ सोसियल मिडियामा, त्यसो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
हामी नम्बरकै कुरा गर्दै थियौँ कि दाइ, जब 676वटा तपाईँले देखेको भनेर काउन्ट हुन्छ कि त्यसलाई कसरी काउन्ट हुन्छ?
यसलाई देखेकै भन्ने हो, किन भन्दा मैले यतिवटाको फोटो खिचेँ भनेर चाहिँ म काउन्ट गर्दिनँ, किन भन्दा म एउटा बर्ड वाचर हो।
हजुर,
मलाई त्यो लाइफ लिस्ट बढाउनु भन्दा पनि त लाइफ लिस्ट त यसरी नै बढाउनु नै पर्ने नै छ होइन। तर हामीले एउटा अघि मैले तपाईँलाई भने नि एप्स हामीले युज गर्छु, दुईवटा एप्स युज गर्छौँ, एउटा ई बर्ड भन्ने होइन, अनि एउटा मर्लिन भन्ने।
एप्स। हजुर
अनि दुईवटालाई हामीले एउटै इमेलबाट एकाउन्ट, एउटै इमेलबाट खोलिदिने क्या, सेम एकाउन्टबाटै लगइन गरिदिने। अनि त्यो भएपछि तपाईँको त्यो ई बर्डले चाहिँ लिस्टिङ मात्रै गर्ने हो, बर्ड आइडेन्टिफिकेसन चाहिँ हामीले मर्लिनबाट गर्छौँ क्या।
हजुर
त्यो मर्लिन चाहिँ किन चलाउँछौँ भन्दाखेरि अहिले चाहिँ त्यो हेभी बुकहरू बोकिरहनु पर्दैन कि। अब हामी बिगिनर हो भने त त्यो किताब पल्टाउनै पर्यो, त्यो गरिरहनु पर्यो, किन भन्दा यो मर्लिनमा त खोज्नलाई गाह्रो हुन्छ नि त। हामीलाई चाहिँ के हुन्छ भने यो मर्लिन किन सजिलो छ भन्दा चस्स देखेपछि ओहो यो त यो चरा हामीले नचिनेको भयो भने यो त यो पो हुनुपर्छ है गेस गरेर भनेर हामीले ठ्याक्क नाम टाइपिङ गर्ने बित्तिकै यसले देखाइदिन्छ कि।
हजुर, अनि पत्ता लाग्छ
अनि त्यसपछि अँ यो रहेछ है हो। किन भन्दा बिगिनरहरूलाई चाहिँ फेरि यो बर्डमा के बर्ड भनेर टाइपिङ गर्ने त के, उहाँहरूलाई चाहिँ म यो मर्लिन सजेसन गर्दिनँ।
फोटो खिच्ने अनि फोटो राखेर यो के बर्ड हो भनेर सोध्ने।
होइन, बर्ड बुकमा चाहिँ स्पेसली बर्ड वाचरहरूले चाहिँ चरा देखेपछि कुन चरा भनेर सिनियरहरूले सिकाउँछ नि त, अनि किताबमा गएर त्यो चराको नाम खोज्ने,
अनि त्यहाँ देखेको र त्यहाँ मिल्छ कि मिल्दैन?
अनि त्यसपछि त्यसको त्यो देखेको र त्योमा कस्तो छ, किन भन्दा किताबमा फुल्ली किताबमा फोटो चाहिँ अब पेन्टेड स्टाइलको हुन्छ होइन, रियल फोटो होइन, त्यो भएर अलिकति गाह्रो हुन्छ। तैपनि त्यहाँ अब आइडेन्टिफाईको लागि त्यहाँ डिस्क्रिप्सनहरू दिएको हुन्छ होइन। बिगिनरहरूले त्यसरी नै सिक्ने, मैले पनि त्यसरी सिक्ने हो, मैले पनि त्यसरी सिकेको।
हजुर,
किन भन्दा जब जब फिल्डमा गएर चरा हेर्थेँ किताब पल्टाएर टिक लाउँथेँ कि आज मैले यो चरा देखेँ है, अनि त्यसको बारेमा हल्का अध्ययन गर्थेँ।
आज यो देखेँ।
किन भन्दा भोलिपल्ट मलाई त्यो किताब हेर्नु नपरोस् कि ठ्याक्क देख्ने बित्तिकै यो फलानु चरा हो है भनेर अलिकति दिमागमा बसोस् भन्ने त्यो हुन्छ कि।
अनि त्यो अहिले दाइले 676वटा बर्ड चाहिँ देख्यो भने जुनसुकै पनि चिनिहाल्नुहुन्छ होइन जङ्गलमा हिँड्दा?
हजुर, यिनीहरू चिन्छौँ, तर अझै एक दुईवटा त कन्फ्युज पनि हुनसक्छ। किन भन्दा एभ्री भनौँ न सिजनमा तिनीहरूको प्लमेज चेन्ज भइरहेको हुन्छ कि।
अनि नचेन्ज भएन भने चाहिँ जस चिन्नुहुन्छ।
चिन्छ मोस्टली त चिनि नै हाल्छ।
त्यति कसरी सम्भव हुन्छ त, यति धेरै हो चाहिँ होइन, त्यो फरक फरक हुन्छ, सानो हुन्छ।
त्यो अब अहिले त भनौँ न 16 वर्ष लगभग त एक्सपिरियन्स नै भइसक्यो नि त त्यो जङ्गलमा कुन चराले कसरी कराउँछ अनि कस्तो छ, अनि त्यो भएको कारणले नि चिनिन्छ।
हजुर,
बढी जसो त रैथाने नै छन् होइन, मैले यहाँ देखेको चराहरूमा रेयरिस्टमा भनेको त्यही मैले भने खैरे झाडी फिस्टो, ब्राउन बुस वाब्लर भन्ने, त्यो नेपालकै लागि नै 180 वर्षपछि सेकेन्ड रेकर्ड हो कि मेरो। नेपालबाट रेकर्ड नै अब हटाइसकेको यो चरा अब नेपालमा छैन, लोप भइसक्यो भनेको चरा मैले फेरि यो 2025मा चितवनमा जाँदाखेरि एक्लै त्यो फार्मल्यान्डमा चार्दाखेरि देखेर फोटो खिचेर अनि म आफैले ओर्निथोलोजी युनियनको पोस्टमा पठाएर अनि उहाँहरूलाई रिक्वेस्ट गरेपछि उहाँहरूले पनि फेरि आफैले यहाँ आइडेन्टिफाई गर्दैनन् कि, उहाँहरूले सक्यो भने गर्नुहुन्छ, सकेन भने अनि फेरि वर्ल्डकै भनौँ न ओर्निथोलोजिस्टहरूलाई फोटो पठाएर सोध्ने हो।
हजुरले देख्नुभयो। यो यस्तो पहिला थियो कि थिएन भनेर।
त्यो रेकर्ड त त्यो बुकहरूमा भेट्छ, इन्टरनेट छ नि त अहिले, सजिलो चाहिँ।
ए हजुर। अँ अँ हजुरले एकपटक चाहिँ यता काठमाडौँको सामाखुसी कि कता एउटा 2016तिर एउटा चरा नयाँ पत्ता लाग्यो कि के भनेर आइरहेको थियो?
त्यो सामाकोसीतिर चाहिँ होइन।
अघि सामाखुसी कि निल के भन्ने जस्तो लाग्छ मलाई।
अब काठमाडौँको लागि चाहिँ नयाँ चरा होइन कि काठमाडौँमा हामीले नयाँ, काठमाडौँको लागि नयाँ भएको चाहिँ हामीले यसमा नागदहमा देखेको हो। यो पनि कति सालतिर हो एक्ज्याक्ट चाहिँ भएन। त्यो चाहिँ हाम्रो बैकाल टिल भन्ने एकदम राम्रो सानो हाँस हो त्यो, रसियाबाट आउने हाँस।
हजुर।
रसिया त्यो रसियाको नि त्यो बैकाल ताल भन्ने ठाउँमा जाँदाखेरि पनि त्यति क्लोज देख्थेन अरे। अब हाम्रो काठमाडौँमा यहाँ नागदह त कत्रो पो छ र होइन, अनि एकदम नजिक खेल्ने, अब सबैले खिचे, रमाइलो भयो। अनि त्यसलाई पनि हामीले दच्काएको थिएन, धेरै दिन बस्यो, राम्रो सबैले खिच्नु पायो कि। तर अहिले त मान्छेहरू त अब चरा आउँदैन, पोर्ट्रेट सट भन्छ, एकदम त्यो 600 mm लेन्स बोकेर पनि अझै त्यो उहीँ ढुङ्गैभित्र छिराउनु खोज्छ चरा नै। अनि त्यो नि मलाई अलिकति अति लाग्छ कि। हो,
स्वभाव मान्छेहरूको धेरै स्वभाव हुन्छ नि त।
कस्तो रे भने अब मान्छेहरूलाई चाहिन्छ भने फोटो खिच्न थालेपछि त्यो पनि एउटा फोटो खिच्ने पनि एउटा नराम्रो हबी हो कि, म त्यही भन्छु। तपाईँ बिगिनिङ मोडलमा नर्मल क्यामेराले फोटो खिच्न थाल्नु, एक वर्षसम्ममा ठिक ठिकै ठिक ठिकै लाग्छ, त्यसपछि तपाईँलाई त्यसको क्वालिटी पुग्दैन के, अनि अपडेट गर्नु मन लाग्छ है।
फेरि अर्को चाहियो।
अनि अपडेट गर्दा गर्दा गर्दै अब दुनियाँ दिवाना गर्छ, तैपनि भने जस्तो सार्प आउँदैन। त्यो भएपछि मान्छेले नजिक जानुको कारण चाहिँ त्यो पनि हो। तर त्यसको लागि अब अलिकति एक्सपेन्सिभ गियर किन्यो भने त त्यस्तो पनि हुन्थेन होला, किन भन्दा अहिले हाम्रो मार्केटमा आउनु भनेको f/6.3 को हुन्छ है मिनिमम एपर्चर भनेको। अनि त्यो लेन्सले त अब लाइट नभएको खण्डमा त फोटो सार्प आउँदैन, त्यो भएर नि केटाहरू अलिकति नजिक जान्छ क्या।
अँ
अब त्यसमा f/600 mm f/2.8 भइदियो भने जस्तै अँध्यारोलाई नि लाइट त पुगिहाल्यो नि, डिटेलै आयो नि।
अँ
अनि अब अपग्रेड गरौँ, महँगो छ, कमाइ छैन, फोटो चाहियो एकदम क्लियर पोर्ट्रेट, त्यो भएको कारणले केटाहरू अलिकति नजिक गएर चेसिङ गर्नुको कारण चाहिँ त्यो पनि हो कि।
अहिले चाहिँ त्यो फोटोहरू खिचेर दाइ के छ त्यसको अर्निङको? अघि त केही पनि छैन भन्नुभएको थियो, त्यही पनि केही आइडियाहरू छ कि तपाईँसँग जस्तो नयाँ
केही छैन। मैले अहिलेसम्म बर्ड फोटो भनेको बेचेको छैन कि।
फोटो बेचेर कमाउनु भएको छैन?
बर्ड फोटो भनेको मैले बाघको फोटो त अहिलेसम्म बेचेको छैन होइन। अब मैले बाघको फोटो खिच्नलाई मोर देन 1 लाखभन्दा बढी खर्च गरेँ होला कि।
बाघको फोटो खिच्नका लागि के थियो अलिकति सुनाइदिनु न दाइ, कथा छ त्यसको।
होइन, म एभ्री इयर जान्थेँ क्या चितवन, 3 दिन 4 दिन गएर त्यहाँ बस्नु पऱ्यो, खानै पऱ्यो होइन, खाना बस्नको खर्च लाग्यो, जङ्गल छिर्न खर्च लाग्यो, आउन जान गाडी भाडै चाहियो।
हजुर। अँ
8 वर्षसम्म मैले बाघै देखाएको थिएन होला चितवनमा। मैले भन्थेँ केटाहरूलाई चितवनमा बाघै छैन, तिमीहरूले हामीलाई गफ ला भन्थेँ कि।
त्यही तपाईँ बाघ खोज्दै जानुहुन्थ्यो, 8 वर्षसम्म भेट्दैन थियो।
9 वर्षको तालीमा चाहिँ जब हामी बाघ हेर्न भनेर गयौँ, खोला खोल्दै हिँड्दै गयौँ, त्यहाँ एउटा भनौँ न बाघलाई वेटिङ गर्ने पोइन्ट छ, ठ्याक्कै पोइन्टमा पुग्यौँ। हामी 4 जना जति गएको थियौँ। अनि मेरो साथीले ऊ पछाडि बसेर चुरोट खान थाल्यो, म क्यामेरा झिक्दैछु। मेरो गाडी हामी त्यतिखेर मेरो बाघ देखाउने गाडी चाहिँ राजु तामाङ के चितवनको, उहाँ चाहिँ मैले चितवनमा भन्छु नि बाघको लागि चाहिँ one of the best guide हो के।
हजुर। राजु तामाङ।
यति टाढोसम्म बाघ हिँडेको त्यो भनौँ न त्यो हेरिङ पावर, त्यो कति टाढो बाघ हिँड्ने उसले थाहा पाउँछ क्या।
अँ उम्।
अनि उहाँले ए बाघ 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 भन्छ। अनि मैले गाली गरिदिएँ कि अझ नपत्याएर नि, किन भन्दा म 8 वर्षसम्म गइसकेको त्यहाँ बाघ हेर्नु, हुन त मलाई उसैले लगेको हो एभ्री इयर नै। अनि त्यो दिन अब गएर अब मैले झोला खोल्नु भ्याएन, साथी पछाडि चुरोट खाँदैछ, गफ गरिराखौँ। अनि म झोलाबाट क्यामेरा निकाल्दैछु, बाघ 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 भन्छ। अनि उसले बाघ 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 भन्ने बित्तिकै गएर अनि फटा मान्छे भनेको खोलामा हेर्न भन्छ, यस्तो हेर्दा खोलामा नभन्दै बाघ त माझ खोलामा बसिरहेको के। किन भन्दा हामी जब त्यो ढिकमा उक्ल्यो नि बाघ पनि पछाडिपट्टिबाट उता छिर्न थालेको रहेछ कि।
त्यो चाहिँ त्यता। ए हजुर।
अनि त्यसपछि 9 वर्षको तालिममा मैले पहिलो सर्ट खिचेको के बाघ।
एउटा बाघको लागि 9 वर्ष।
भने कति गाह्रो हुन्छ होइन। अब मान्छेहरूले यहाँ फोटो त्यतिकै मागिदिन्छ होइन, अनि त्यही भएर चित्त दुख्छ कहिलेकाहीँ। त्यही भएर मैले ल्यान्डस्केप फोटो अघि नै भनेँ नि, मैले ल्यान्डस्केप गर्न छोडेको कारण थियो, एउटा लेन्स किन्नु पऱ्यो भने 2470को 1.5 लाखै पऱ्यो सिग्माको थर्ड पार्टी किन्दाखेरि, अनि क्यामेरा 4-5 लाख गइहाल्छ।
हजुर।
भनेपछि एउटा फोटोलाई 1000 भन्दाखेरि मान्छेले महँगो भयो दाइ नकिन्ने भन्छ, अनि बरु किन खिच्ने, बरु नखिच्ने नि भनेर अनि मैले ल्यान्डस्केपै खिच्न छोडेको। म पहिला ल्यान्डस्केप फोटोग्राफर हो पहिलादेखि, मलाई फोटो खिच्न चाहिँ पहिलादेखि एकदम मनपर्ने क्या।
हुन त दाइ अहिले त फोटो त एआईदेखि गुगलदेखि कता कताबाट पाउँछ, त्यही भएर हो कि
अहिले त झन् मान्छेले अति नै गर्न थाले, यो चाहिँ अति नै हुन थाले मार्केटमा त्यही भइरह।
तपाईँले कसरी हेरिरहनु भएको छ यसलाई चाहिँ? त किनकि तपाईँ जब कि एउटै फोटोको लागि तपाईँहरूलाई त्यति चाहिँ सङ्घर्ष गर्नु पर्थ्यो होइन, तर अहिले त एआईबाट एकछिनमा बन्छ।
तर होइन बन्छ, तर अब यो पनि भनौँ न
हुन त तुलना हुने कुरै भएन त्यो नेचुरल कुरा, अनि त्यो भएन, तर पनि त्यो यो प्रवृत्तिलाई चाहिँ।
नेचुरलसित कम्पेयर गर्ने त्यो नै आउँदैन। प्रवृत्ति पनि अब उनीहरूको क्षणिक रमाइलोको लागि ठिकै होला होइन, रियल भनेको रियल नै हो कि, सुन त्यसै महँगो भए होइन नि, होइन र?
हजुर।
अब त्यहाँ त्यो पहेँलो गरगहना त अहिले के त पञ्चधातु भने पित्तललाई दुनियाँ दिवाना गरेर नि बनायो नि, तर त्यसको भ्यालु सुनसित कहिले पनि हुँदैन नि। त्यही नै हो, म त्यही भन्छु, एआईको फोटोले जति जे गरे पनि त्यसले अब ओरिजिनल फोटोलाई कहिले पनि धक्का दिनु सक्दैन कि।
हजुर। अहिले चाहिँ नेपालमा बर्ड वाचिङको अवस्था कस्तो छ दाइ?
विगतको समयलाई फर्केर हेर्दा अहिले कोभिडपछि चाहिँ मैले नेपालमा मात्रै नभएर वर्ल्ड वाइडमै न्यू जेनेरेसनहरू बर्ड वाचिङमा अलिकति इन्ट्रेस्ट भएर होइन, बर्ड फोटोग्राफीमा इन्ट्रेस्ट भएको देखेको छु। र लकडाउनपछि भनौँ न अहिले नेपालमा बर्ड टुरिज्मको बर्ड पर्यटकहरू भनौँ न चराप्रेमी पाहुनाहरू पनि राम्रै आइरहेको छ। अनि मैले पनि अहिले यसैलाई टार्गेट गरेर यही चरा हेर्नकै लागि भनेर एउटा ट्राभल कम्पनी खोलेको छु होइन।
दाइले बताइदिनै बाँकी थियो होइन।
हेरौँ अब भाग्यले कतिको साथ दिन्छ होइन, किन भन्दा लास्ट इयर
दाइले चाहिँ अहिले यस्तो विदेशबाट या जहाँबाट पनि ऊहरू पर्यटकहरू आए, चरा आयो भने तपाईँको कम्पनीमा जोइन हुनुभयो अनि त्यहाँबाट चाहिँ तपाईँ लिएर जाने खालको।
हजुर, किन भन्दा योभन्दा पहिला पनि मैले पाहुनाहरूले मलाई मेरो फेसबुक हेरेर, इन्स्टा हेरेर होइन, अनि मेरो आफ्नो पर्सनल वेबसाइट पनि थियो त्यतिखेर, त्यो हेरेर पनि राम्रो इन्क्वायरी आइरहेको थियो कि, र मैले ग्रुपहरू पनि राम्रै चलाइरहेको थिएँ।
हजुर।
भनेपछि यत्तिको ग्रुप आउन थाल्यो भने नेपालमा बर्ड टुरिज्मको फ्युचर राम्रो छ भन्ने त्यही सोचले नै अनि मैले अहिले चाहिँ बर्ड टुरिज्मलाई नै फोकस गरेर कम्पनी दर्ता गरेको छु। अनि मेरो कम्पनीको नाम नै Nepal bird watching tour and treks.
के के हुन्छ दाइ अब त्यहाँबाट?
अब यसबाट मैले किन भन्दा ट्रेकिङ पनि होइन गऱ्यो भने त ट्रेकिङ पनि चलाउन पाउँछु, तर मेरो फोकस भनेको ट्रेकिङलाई छैन कि मेरो चरालाई र वाइल्ड लाइफलाई मात्रै छ कि। किन भन्दा अब म धेरै वर्ष भनौँ न 30-32 वर्ष नै भइसक्यो यो टुरिज्ममा काम गरेर, हिमाल पहाड हिँडेको। अब सधैँ कति हिँड्नु, अब बसेर बरु न्यू जेनेरेसनलाई पालो दिउँ, आफूले केही गरेर बाटो देखाउँ भनेर नै म आफै अगाडि लागिपरेको छु। हुन त मभन्दा सिनियर दाईहरू नै हुनुहुन्छ, यो पेसालाई उहाँहरूले पहिलादेखि नै गाइडिङ गरेर हिँड्नुभएको हो।
बर्ड्समा
तर त्यतिखेर पनि अब उहाँहरूले चाहिँ गाइडिङ चाहिँ गरेर हिँड्नुभयो र यसलाई फ्युचरमा यसलाई प्रमोट गर्ने हिसाबले चाहिँ गर्नु भएन कि जति आयो भने कन्ट्याक्टमा आएकोलाई चलाइदियो, त्यसपछि प्रमोसन चाहिँ नदिने के।
आफ्नो
अब त्यो मान्छे खुसी भएर गएर रेकमेन्ड गरेर नेक्स्ट इयर कोही आयो भने चलायो, तर अब त्यो खुसी भएन भने छैन के,
त्यसले अर्को ल्याइदियो भने ल्याइहाल्यो।
ल्याइहाल्यो, नभए छैन के। अनि त्यो नेपाललाई कसरी चिनाउने भनेर नि भएन। तर यो बर्ड फोटोग्राफीले नेपालमा पनि चराहरू छ है भनेर चाहिँ वर्ल्डलाई भनौँ न विश्वलाई चिनाइरह। किन भन्दा केटाहरूले फेसबुकमा सोसियल मिडियाहरूमा हाल्दाखेरि नेपालको प्रचार त भइरह नि, ओहो यो फोटो कुन देशबाट पठाए के अरे पोस्ट गरिरह, त्यो त हेर्छौँ हामीले, हेर्छौँ।
त्यस्तो वेबसाइटहरू होला नि त होइन, त्योमा हाल्यो भने चाहिँ सबैले संसारभरिकोले चाहिँ
त्योभन्दा पनि वेबसाइटमा भन्दा पनि सोसियल मिडियामा नै बढी हेर्छन्
जस्तो हामीले यहाँबाट फेसबुकमा हालेको हेर्छ त अरूले बाहिरकोले, तपाईँकोमा जस्तो।
एकदम। मेरो फेसबुकमा ओभर 6K छ फलोवर्स है। अनि भनौँ न त्यहाँ नेपाली 4K Nepali भयो भने 2K त त्यो विदेशी छ नि, छैन तिनीहरूले।
हजुर,
अनि मलाई उनीहरूको टार्गेटिङ स्पेसिस पऱ्यो भने त ठ्याक्क पोस्ट देख्ने बित्तिकै ए तैँले यो फोटो कहाँ खिच्या, मलाई नि यो खिच्नु मन छ भनिहाल्छ क्या। अनि यसरी नै इन्क्वायरी हुन्छ।
उनीहरूले अनि आउँछ होइन?
अनि आफूले त्यसपछि तिमी कति दिनको लागि आउने सोध्ने, त्यो अनुसार आफूले आइटिनरी बनाउने, कहाँ कहाँ जानु मन लाग्छ, के के चरा हेर्न मन लाग्छ तिमीलाई भनेर सोध्ने हो। अनि मलाई यो हेर्नु मन लाग्छ भनेपछि ठक्क ठक्क त्यो दिन बाई दिनको स्टेप बाई स्टेप आउने दिनदेखि जाने दिनसम्मको स्टेप बाई स्टेप आइटिनरी बनाउने, डिटेलमा लेखिदिने। यो दिन फलानु ठाउँमा जाँदा यो चराहरू देखिन्छ, दोस्रो दिन हामी यहाँबाट यहाँ जान्छौँ, यहाँ यो यो खालको देखिन्छ होइन। त्यसरी नै भनौँ न प्रोग्रामहरू गरिदिएपछि उनीहरूलाई चित्त बुझ्यो भने सिधै आइहाल्छ।
हजुर। ए हजुर। अब जस्तो त्यो अघि जस्तो कम्पनीको कुरा गऱ्यौँ नि दाइ, त्यसरी चाहिँ बर्ड वाच नै गर्ने भनेर त्यस्तो थियो अहिलेसम्म? बर्ड वाचलाई नै अब भनेको त्यो खास घुमाउने भन्दा पनि तपाईँको एउटा सोच छ कि त्यसलाई चाहिँ अब नेपालमा चाहिँ स्थापित गर्नुपर्छ, सबैले चाहिँ यसै गरी चाहिँ बाहिरको टुरिज्म बढाउनुपर्छ भन्ने हो।
मैले जति पनि भने नि
त्यसै गरी थियो त अगाडि कि
योभन्दा अगाडि मैले त्यही भने त, मभन्दा अगाडि धेरै सिनियर दाइहरू हुनुहुन्थ्यो, उहाँहरूले ट्रेकिङलाई मात्रै फोकस गर्नुभयो। अघि भने नि बर्ड टुरिज्मको पाहुनाहरू आयो भने त्यतिखेर 2-4 दिन घुमाइदियो, आयो आयो घुमायो, नआयो छैन कि, त्यसलाई चाहिँ प्रमोसनतिर चाहिँ लाग्नु भएन क्या। त्यतिखेरदेखि नै भनौँ न बर्ड टुरिज्मलाई अलिकति प्रमोट गर्नुभएको भए नेपालमै अलिकति केही हाइलाइटमा आउँथ्यो कि पहिला होइन। तर स्टिल हाम्रो भनौँ न काँडे भ्याकुर, स्पाइनी ब्याब्लर नेपालमा मात्रै पाउने चरा, यसको लागि पनि धेरै मान्छेहरू आउँछन् नेपालमा
त्यो हेर्नकै लागि?
त्यो हेर्नको लागि भने नि। मैले अघि तपाईँलाई भने नि यो चरा हेर्ने बानी भने नि त्यो रक्सी खाने जुवातास खेल्ने बानी जस्तै हो कि, एडिक्टेड नै बनाउँछ क्या यसले। तपाईँको यो चरालाई मैले कहाँ गएर देख्ने हुन्छ कि, त्यस्तो त्यो ऊ हुन्छ। अनि मलाई भन्यो नि तपाईँको मैले 676 भनेको छ नि, मैले म बाँचुन्जेलसम्म त्यो 903 नै 2 नै भ्याइदिउँ भन्ने त्यो टार्गेटमा हुन्छ कि। त्यो भएर एभ्री इयर म एक्लै घुम्नुको कारण त्यो पनि हो।
त्योबाट केही पनि मिल्दैन फेरि कमाइ।
मिल्नु त केही पनि छैन, तर त्यो अघि भनौँ न टार्गेट डिमान्ड हुन्छ नि आफ्नो, त्यो नै भिन्दै हुन्छ कि। यो बर्डमा नेचरमा रमाउने मान्छेहरूको त्यो थिङ्किङ नै भिन्दै हुन्छ। अनि मैले तपाईँलाई भने अघि तपाईँले भनेको क्वेसनलाई नै भनौँ न उ गरौँ, योभन्दा अगाडिको मान्छेहरूले बर्ड वाचिङ प्रोग्राम पनि त्यति राख्दैन कि, ट्रेकिङ कम्पनीहरूले पनि प्रोग्राम त्यति राख्दैन। अहिले चाहिँ जस्ट ट्रेकिङ कम्पनीहरूले कोही कोहीले प्रोग्रामहरू राख्नु भएको, अब प्राइस रेट चाहिँ फेरि मिलाएर राख्नु सक्नु भएको छैन, किन भन्दा उहाँहरूलाई नलेज छैन, जस्ट देखासिकी मात्रै भइरह। अब बर्ड वाचिङ गाइडको स्यालेरी कति हो मेन भनेको त्यो इम्पोर्टेन्ट भयो होइन। गेस्टलाई कुन खालको सर्भिस दिने, त्यो ट्रेकिङको त्यो नर्मल ट्रेकिङको सर्भिसले त बर्ड टुरिज्मको गेस्ट त बिग्रिन्छ कि।
ट्रेकिङ भन्दा नि महँगो हो यो।
एकदम महँगो हबी हो यो बर्ड, यो चरा हेर्ने भनेको स्पेसल्ली विदेशीहरू चाहिँ रिटायरवालाहरू बढी हुन्छन्,
कर्म जस्तो जागिरबाट रिटायर भएको बुढौली उमेरको
जागिरबाट रिटायर भएकोहरू। उनीहरू बस्नलाई पनि फेरि 5 स्टार खोज्छन् होइन, सानोतिनो होटलमा बस्नु मान्दैन। अनि अलि धनीहरूले मात्रै अलिकति विदेशमा चाहिँ अलि धनीहरूले बढी यो बर्डिङ फिल्डमा लाग्ने चाहिँ धनीहरू नै बढी देखेको छु।
हजुरसँग आउनेहरू नि त्यस्तै हो कि के अनुभव छ?
अब ठिकैको नै आइन्छ होइन, किन भन्दा यङ जेनेरेसनको मान्छेहरू पनि मसित आइराखेको छ। कोरियाको चाहिँ केसमा मैले first lady birder last year मैले लाङटाङ चलाएको थिएँ।
फर्स्ट लेडी भन्नाले कस्तो फर्स्ट?
कोरियाको नै फर्स्ट बर्डर क्या, त्यहाँमाथि नि केटी मान्छे, त्यो चरामा इन्ट्रेस्ट भएको।
अँ
कोरियामा मैले चरामा इन्ट्रेस्ट भएको मान्छे देखेको छैन कि नेपालमा त्यस्तो खालको मान्छे आएको पनि छैन क्या, किन भन्दा बर्ड वाचिङ गर्ने भनेर। तर त्यो एउटा भर्खरको केटी, कति 35-37 वर्षको केटी, अनि मलाई त्यो आइबिस बिल भन्ने एउटा चरा हेर्नको लागि, हिमाली चरा हेर्नको लागि उसले मलाई इन्क्वायरी गर्यो।
हजुर, सोसियल मिडियाबाटै?
सोसियल मिडिया खै कसरी भयो, अब मलाई सिधै वाट्सएपमा मेसेज आयो, मलाई यो चरा हेर्नु मन लाग्छ, अनि मसित एक दुई दिनभन्दा टाइम छैन, आइटिनरी बनाइदेऊ भन्यो।
अँ
अनि मैले बनाइदिएँ पनि, ऊ आयो, मैले लगेर देखाइदिएँ पनि। अनि मसित टाइम पनि टन्नै थियो बाँकी। अब हामी त के त, अब यो चरा देखिहालेँ, अब बाँकी टाइम के हिमाल हेर्न जाने त, अलिकति भ्यू हेर्न नि। मेरो टार्गेट त्यो होइन, मलाई चरा हेर्नु थियो, मैले चरा देखेँ, अब हामी बिस्तारै फर्क्यौँ। त्यो चरा हेर्ने मान्छेलाई त्यो हिमालको भ्यूको त्यो मतलबै छैन, मतलबै छैन के।
त्यो अरू संसारको मतलबै छैन।
क्यान्जिङ गुम्बा पुगेर क्यान्जिङरी नचढिकन फर्किने भनेको, त्यहाँ गयो भने कति राम्रो पानोरामा भ्यू देख्थ्यो नि त हिमालहरू। मतलब छैन मलाई त्यो आइबिसी बिल देख्नु थियो, देखेँ, मलाई पुग्यो, अब तलतिर चरा हेर्दै जाने भन्छ। अनि जम्मा 8 दिनको कोरिया टु के अरे कोरिया 8 दिनको प्रोग्राम।
यहाँबाट 8 दिन।
मैले 8 दिनमा नेपालबाट उसलाई डिपार्चर भनौँ न, त्यो आइडेन्टिटी बनाइदिएको थिएँ, बनाइदिएँ पनि गरिदिएँ पनि, एकदम खुसी भएर गएँ भनेको। अनि मैले उसलाई सोधेको थिएँ कि तिमी चरा कहिलेदेखि हेर्न थाल्यो भने कोभिड पछि भने के।
किन रहेछ सोध्नुभयो?
कोभिड पछि अब काम जबलेस हुन्छ नि त मान्छेहरू। अनि त्यसपछि त्यो साथीहरूको लैलैमा मैले पनि त नेपालमा धेरै फोटोग्राफरहरू कोभिड पछि नै आएको देखेको छु, साथीहरूको लैलैमा त भन्ने।
हजुर। अनि उहाँ चाहिँ कोरियाबाट आउनुभयो, तपाईँले कति दिन घुमाउनु भयो?
8 दिनमा मैले यहाँबाट फेरि पठाइदिएँ उसलाई, भनेको उसले हेर्छु भनेको चरा देखाएर पठाइदिएँ।
कि जस्तो विदेशबाट चाहिँ चरा हेरै चरा हेर्छु भनेर आउँछन्, त्यो पाएन भने के हुन्छ दाइ? त्यस्तो केसहरू हुन्छ?
अब त्यो ग्यारेन्टी हामीले दिनु सक्दैनौँ, हुन्छ अब भनौँ न बाघ टाइगर फोटोग्राफीको टुरमा पनि हामीले ग्यारेन्टी दिँदैनौँ नै, लक छ भने देख्छ, लक छैन भने देख्दैन।
त्यस्तो केसहरू हुन्छ?
मैले तपाईँलाई अघि भने, मैले 8 वर्षसम्म बाघ देखेन, 9 वर्षमा देखेँ। 10 वर्षको तालिममा जब मेरो त्यही टाइगरको फोटोले एउटा पाहुनाले फेसबुकमै सोधे, मलाई पनि बाघको फोटो खिच्नु मन लाग्यो, तिमी देखाउन सक्छौ भने, ग्यारेन्टी दिन्न, टुर चलाउनु क्या सक्छु भनेको। आयो दुईजना, पहिलो दिन लगेको गैँडा पनि टाढो टाढो देख्यो, बुढाहरू 75 वर्ष 70 वर्षको बुढाहरू होइन, 68 वर्ष 70 वर्षको बुढाहरू हिँड्न पनि नसक्ने। अनि त्यो एरिया फेरि ध्रुवेको एरिया, अलिक डेन्जर एरिया, आफूलाई नि यिनीहरूसित अब यसो गऱ्यो भने रिस्क हुन्छ भन्ने सोचिरहेको छु। तैपनि भोलिपल्ट त ट्राई गर्नुपर्छ त्यो, किन भन्दा खोलामा नै हो बाघ क्रस गर्ने भन्ने सोच बनाएर अनि मैले आऊ जाऊँ भने। दोस्रो दिन अब हामी भोलि 6:30 बजी जाने, बिहानमा बाघ 9:30 बजीभित्रमा त क्रस गरिसक्छ, 6:30 बजी यहाँबाट हिँड्नुपर्छ ल भन्दाखेरि हुन्छ भन्नुभयो। अब चाइनिज त हो होइन, खाजा खाइसक्यो, त्यो गाउँले बुढाहरू बुढाबुढी आयो, उनीहरूसित सेल्फी खिच्दा खिच्दै 8:30 बजाइदियो क्या। अब त टु मच लेट भनेर मैले नि लो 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 हिँड भने। जब हामी नर्मली हिँड्ने त त्यो 15-20 मिनटको बाटो हो, त्यो बुढाहरूसित त्यही बाटोलाई नि 35 मिनट लाग्यो क्या त्यहाँ पुग्नलाई। ठक्क त्यहाँ पुगेको, अनि ढेँडु हुन्छ नि त्यो लङ्गुर बाँदर, उसले वार्निङ दियो क्या, वाँ गरेर खोकेपछि ऐ बाघ स्योर 100% बाघ हो भनेर मैले भनेपछि, अनि खोलामा हेर खोलामा हेर भनेर साथीहरूलाई ठक्क खोलामा हेरेर बाघ क्रस गरिरह, कति लक्की बुढाहरू। अनि त्यो बाघ सरक्क फर्केर आएर खोला तर्यो, पछि डिटीले बगर बगर माथि आउँदाखेरि आनन्दले खिच्नु पायो के।
कति भाग्यो भने।
अनि कति भाग्यमानी के, म 9 वर्षमा देखेँ भने उनीहरू गएको भोलिपल्टै देखियो।
अब यो हामीले कुराकानी गर्दाखेरि जस्तो यो फोटोसोटो खिचेर यो चराको पछि लागेर कमाइ चाहिँ केही पनि हुँदैन भन्नुभयो।
हुँदैन
त्यसो भए फेरि टुरिज्म चाहिँ कसरी चाहिँ अगाडि बढ्छ? यसको विदेशीहरू कसरी आउँछन्, नेपालमा यसको टुरिज्म कसरी भइरहेको छ, यसको के छ अलिकति बताइदिनु मलाई।
होइन। यो विदेशी फोटोग्राफर अहिले मैले तपाईँलाई भने नि, हाम्रो फोटोग्राफरहरूले पोस्ट गरेको देखेर उनीहरूले पनि म यो खिच्न चाहन्छु है भनेर आउँदाखेरि त्यसको बेनिफिट चाहिँ हामीलाई भइरहेछ के। जुन अहिले जुन हाम्रो यो लोकल फोटोग्राफरहरूले चराहरू यसरी पोस्ट हाल्छ नि फेसबुकतिर, हामीले नै हालिरहेको हुन्छौँ हुन त।
हजुर।
अनि अब हामीसित फ्रेन्ड भएको साथीहरूले त यो चरा नेपालमा पाउँछ, यो कतिको दुर्लभ छ, कतिको चान्स छ देख्नलाई भन्ने अब सोध्छन् होइन। अब यसको चान्सहरू यतिकैसम्म सम्भावना छ भनेपछि मलाई प्रोग्राम गरिदेऊ भन्ने हो। अनि यसरी नै प्रमोट भइरह।
कति जति आउँछन् दाइ मान्छे नेपाल तपाईँको ख्यालमा, तपाईँले थाहा पाए अनुसार?
खासै चाहिँ त्यति राम्रो चाहिँ अहिले अझै पनि भइसकेको छैन बर्ड टुरिज्म। तर पहिला पहिला चाहिँ जब यो ट्रेकिङ पछि छ नि मान्छेहरू पाहुनाहरू एक दिन एक्स्ट्रा डे हुने बित्तिकै काठमाडौँमा के गर्ने भन्दा साइट सिन गर्ने भन्थे नि। अहिले आउने पाहुनाहरूमा चाहिँ अलिकति चेन्ज देखेको छु कि ट्रेकिङ भएर आउँछन्, अब एक दिन एक्स्ट्रा हुन्छ, के गर्ने भन्दा बर्ड वाचिङ, अनि त्यो एक दिने बर्ड वाचिङ पनि राम्रो छ कि।
अहिले जस्तो यहाँ भएको बर्ड गाइड सम्बन्धी काम गर्नेहरू हुनुहुन्छ तपाईँहरू, त्यस्तो खाली बस्नु पर्दैन त्यसो भए सिजनमा?
सिजनमा चाहिँ खाली बस्नु पर्दैन, किन भन्दा गत वर्ष पनि म अक्टोबर सिजनदेखि अस्ति मेसम्म नै बिजी होइन, राम्रै राम्रै बिजी भइयो म।
हजुर,
त्यसमध्येमा म अब भनौँ न, म लाङटाङरिङमा काम गर्ने मान्छे, मैले कम्पनीको ग्रुप चलाउनु पाएन क्या, किन भन्दा आफ्नै ग्रुपले भ्याएन मैले, अनि उहाँहरूलाई टाइम कसरी दिने।
त्यही चरा हेर्ने
अनि त्यही पनि उहाँहरूको दुईवटा ग्रुप चाहिँ चलाइदिएको थिएँ मैले
ट्रेकिङको।
ट्रेकिङको, एउटा 3 दिनको गोरेपानी र अनि एउटा लाङटाङ चाहिँ चलाइदिएको थिएँ। त्यो चाहिँ किन भन्दा मेरो खाली टाइममा अनि मैले गरेको थिएँ। नत्र पोहोरको तुलनामा म राजेन्द्र गुरुङ दाई मेरो सिनियर हुनुहुन्छ, उहाँ पनि बहुत बिजी भयो। उहाँ र म चाहिँ पोहोरको सिजन फुल्ली बर्डिङमै बिजी भएको हो।
यो अब आउने चाहने या भनौँ यो क्षेत्रमा काम गर्न चाहने या हामी सबैलाई या भनौँ राज्यलाई पनि के छ यसको अपर्च्युनिटीहरू कस्तो देख्नुहुन्छ?
उहाँहरू एउटा राज्यले चाहिँ अब अपर्च्युनिटी भन्दाखेरि नि राज्यलाई त अब यसै नै विदेशीहरू आउने बित्तिकै त्यसबाट आउने भनौँ न ट्याक्सहरू यसै नै राम्रो फाइदा नै छ। तर एउटा राज्यले चाहिँ मैले देखेको के गर्नुपर्छ भने राम्रो राम्रो बर्ड गाइडहरू छ नि, यसरी ट्राभल कम्पनी चलाएर बस्नेहरू, उहाँहरूलाई चाहिँ अल नेसनल पार्क एलाउको एउटा भनौँ न आइडी जस्तो के गाइड गर्नलाई त्यो गरिदियो भने अलिक सजिलो हुन्छ। किन भन्दा ट्रेनिङै दियो भने नि बरु लिइन्छ नि होइन। अब त्यहाँमाथि नि अब हामी त आफै नै एक्सपिरियन्स मान्छे छौँ, अब हामीलाई ट्रेनिङ त कसले दिने हो र होइन।
तपाईँले दिने हो नि अब त होइन,
होइन, तै पनि उहाँहरूले के नेसनल पार्कमा चाहिँ हामी प्रो गाइडहरूलाई चाहिँ उहाँहरूले भनौँ न इन्ट्रीकोमा चाहिँ हामीलाई त्यस्तो भनौँ न
के गर्नुहुन्छ त्यसमा, के के समस्या छ त्यसमा, के छ दाइ?
हामीले पनि भनौँ न टिकट काट्नै पर्छ। हामी ट्रेकिङ गाइड त लाइसेन्स छौँ होइन, तर अब नेसनल पार्क भनेको त्यो चाहिँ नेचर गाइडको फेरि अर्कै लाइसेन्स हुनुपर्छ क्या। त्यो भएर प्रो बर्डरहरूलाई चाहिँ यो नेचर गाइडको लाइसेन्स चाहिँ अल नेसनल पार्क एलाउ भनेर एउटा बनाइदिने, बरु त्यो 5-5 वर्षमा रिन्यू गर्नुपर्छ कि 1-1 वर्षमा रिन्यू,
पैसा कति लाग्छ दिने होइन?
त्यो चाहिँ गरिदिनु पर्ने हो कि गभर्मेन्टले।
हजुर,
गभर्मेन्टले राम्रै गरिरह अहिले वाइल्ड लाइफ टुरिज्महरूलाई पनि भनौँ न नेसनल पार्कहरूले पनि राम्रै उ गरिरहेको छ। अब बर्दियाहरूमा बर्दिया भयो होइन, अब चितवन नेसनल पार्क त अब नेपालकै पपुलर नेसनल पार्कहरू हो। अब अलिकति ओझेलमा परेको बाँके, तर बाँकेलाई नै हामीले प्रमोट गर्न सक्छौँ। किन भन्नु न, चौका भन्ने एउटा त्यो चार सिँगे सानो मृग हुन्छ नि नेपालमा, त्यो बाँके नेसनल पार्कमा भन्दा अन्त पाउँदैन
अँ हजुर,
नेपालभरि नै।
त्यसलाई प्रसार पुगेन कि अलि?
अब त्यो बाँके नेसनल पार्क त्यसलाई प्रमोट गर्नु सकेको छैन क्या। अब मैले एकचोटि चार्नु पाएँ भए त्यसलाई पनि म अलिकति भनौँ न आइटिनरी बनाउँथेँ। म त्यसको प्लानमा त गरिरहेको छु होइन, मलाई त्यहाँ जाने अवसर जुरिरहेको छैन। अब एक दिन फेरि जुरायो भनेदेखि अनि त्यहाँ चार्छु, त्यहाँको वनको आफूले अलिकति भनौँ न स्टडी पनि गर्नुपऱ्यो, कतिको सम्भावना छ देखिने। त्यहाँ बाघ पनि राम्रो छ होइन।
हजुर,
त्यो चौका चाहिँ मेरो वर्ल्डमै अलिकति रेयरमै पर्छ होला क्या। तपाईँले इन्टरनेटमा खोज्नुभयो भने नि हुन्छ चौका भन्ने।
चौकै हान्यो भने आउँछ गुगल।
त्यो चौका डियर भनौँ, त्यो चौका डियर भनेर हान्यो भने तपाईँको सिङ नै यस्तो मजाले भिन्दै भिन्दै उम्रिन्छ क्या, त्यो एउटाबाट हाँगा आउने होइन, टाउकोबाट चार ठाउँबाट उम्रिन्छ क्या, अनि सानो हुन्छ क्या, अनि त्यो एकदम रेयर हो के, त्यसको प्रमोट गर्न सकिन्थ्यो।
अँ हजुर
त्यो भयो भने बाँकेको भनौँ न होमस्टेलाई फाइदा भयो, नेसनल पार्कलाई फाइदा भयो। नेसनल पार्कलाई फाइदा हुनु होइन, गभर्मेन्टलाई फाइदा हुनु हो होइन।
हजुर,
प्रमोसन चाहिँ यसरी गर्ने हो। अब हेरौँ,
आशा गरौँ होइन।
मेरो फ्युचरमा धेरै प्लानहरू छ। मैले चाहिँ भनौँ न यो वन्यजन्तु सम्बन्धी नै मेरो फोकस हो, मलाई ट्रेकिङको त्यति फोकस छैन। तर कम्पनी खोलेपछि त अब इन्क्वायरी आयो भने जे पनि गर्नुपर्छ, तर मेरो टार्गेट भनेको चाहिँ बर्ड एन्ड वाइल्ड लाइफ।
यो बर्डको चाहिँ आउनेहरू धेरै बुढाहरू हुन्छन् भन्नुभयो।
बुढाहरू बढी प्रायः जसो बुढा नै हुन्छन्, ओभर 50 नै हुन्छन्
कति समयको लागि आउँछन् कि के हुन्छ उनीहरूको?
म्याक्सिमम् भनेको। अहिलेसम्म गरेको मसित अब उहाँहरूले 10देखि के अरे 2 हप्तासम्म, 1 दिनदेखि 14 दिनसम्मको प्रोग्राम गरिरहनु भएको है।
त्यो अवधिभर तपाईँले चाहिँ लिएर हिँड्नु पर्यो।
अब मलाई यहीँ काठमाडौँमा तपाईँको सिजनमा एक दिने चरा हेर्ने प्रोग्रामहरू टन्नै हुन्छ। अब मेरो अब कमिङ सिजनको लागि नि 5 दिनको लागि बुक भएर बसिरहेको छ। फुलचोकी मात्रै के, फेरि फुलचोकी डिफ्रेन्ट डिफ्रेन्ट डेटमा कहिलेकाहीँ, अनि आफूले नभएको खण्डमा अनि मैले केटाहरूलाई लगाउँछु। अब मेरो हाम्रो साथीहरू पनि, हाम्रो सर्कलमा साथीहरू पनि राम्रो राम्रो छन्, चरा राम्रो चिन्नेहरू, अनि उनीहरूलाई ल भाइ यसरी गरिदेऊ ल भन्छु।
नेपालमा बेस्ट ठाउँ चाहिँ कहाँ हो दाइ यो चरा हेर्नको लागि? र त्यो विदेशीहरूले पनि कहाँ कहाँ चाहिँ भन्छन् मेन चाहिँ के?
यस्तो हुन्छ, अब बेस्ट ठाउँ भनेरै भन्न सकिँदैन कि नेपालमा भनौँ न, चितवनमा अब 600 प्रजातिकोसम्म चराहरू छन्,
हजुर।
काठमाडौँमा 300 ओभर छ होइन। अनि कोही कोही केटाहरूको रेकर्डमा काठमाडौँमै 600 पुग्यो दाइ नि भन्छन् भने त्यो चाहिँ कुहिरेहरूको टार्गेटिङ स्पिसिसको आधारमा नै हामीले लिएर जान्छौँ क्या। वान डे बर्ड वाचिङ भन्यो भने त काठमाडौँ भ्यालीलाई चाहिँ हामीले फुलचोकी नै रिफर गर्छौँ, किन भन्दा शिवपुरीभन्दा फुलचोकी नै फार बेटर। हिमाली चरादेखि लिएर लोल्यान्ड चरासम्म पाउँछ नि त, माथि टपदेखि तलसम्म। शिवपुरीमा पनि नपाउने त होइन, शिवपुरी चाहिँ अलिकति कस्तो भने डिफ्रेन्ट भेजिटेसन के, अनि त्यही नै हो। अब टार्गेटिङ अनुसार हो। अघि मैले तपाईँलाई भनेँ नि त्यो कोरियन के
यहीँ जाने भनेर आउँछन् कि कस्तो
होइन, यो उनीहरूले हामीलाई इन्क्वायरी गर्दाखेरि यो खालको चरा मलाई हेर्नु मन छ, यो कुन एरियामा पाउँछ,
भन्छन्, अनि तपाईँहरूले चाहिँ खोज थाहा पाउनुहुन्छ यो पाउँछ भन्ने, अनि त्यहीँ लिएर जानुहुन्छ।
त्यो भएर त म आफै चार्ने कारण नै त्यही त हो नि।
धेरै जस्तो जाने भने काठमाडौँ आसपासै हो, बाहिरबाट आउनेहरूको
मेरो पपुलर टुर भनेको चाहिँ लाङटाङ अनि चितवन मैले चलाउने, किन भन्दा हिमाली स्पिसिसदेखि लिएर लो ल्यान्ड स्पिसिससम्म पाएँ कि गेस्टले विथिन 2 विक्सभित्र।
यो ठाउँमा बढी पाउँछ बर्ड।
हिमालमा पाउने तिलहरी चरा, त्यो आइबिस बिल भने नि मैले अघि, त्यो हिमालीको हिमनदीहरूमा पाउने चरा हो।
हजुर।
अनि डाँफे भयो, हिमालमै पाउने भयो। अरू थुप्रै स्पिसिसहरू छ त्यहाँको होइन, उनीहरूलाई हेर्नु मन लागेहरू। मेन भनेको यो दुईवटा हुन्छ टार्गेट विदेशीहरूको हिमालमा, त्यो देखाएपछि अनि फेरि लोल्यान्ड चरा हेर्नु मन लाग्यो भन्छ। अनि चितवन ठक्क लगेपछि तपाईँको ट्रेकिङ गयो, तल गएर फेरि त्यो वार्ममा भनौँ न, कोल्डबाट वार्ममा जाँदा बडी रिल्याक्स पनि भयो होइन। त्यहाँ अब हिँड्नुपर्ने नै होइन, केही नै होइन, गाडी गाडी टुर हुन्छ। अनि फेरि गेस्टले त्यो टुरमा 100 ओभर स्पिसिस पाउँछ कि,
ए
300सम्म रेकर्ड गरे 12 दिनको ट्रिपमा गेस्टहरूले,
12 दिनमा त्यति धेरै?
300 स्पिसिससम्म। पोहोर नै मेरो एउटा गेस्टको 300 टार्गेट रहेछ, मेरो गाइडले, मैले अर्कै भाइलाई गाइड पठाएको थिएँ, उसले 302 देखाइदिएछ कि, अनि गेस्ट बहुत खुसी भएर गए।
कुन देशबाट धेरै आउँछ चराकै लागि?
अब मसँग चाहिँ अहिले अमेरिका, पोल्यान्ड अनि त्यस्तै भनौँ सिङ्गापुरबाट आइरह, अनि लास्ट इयर एउटा ग्रुप चाइनाबाट पनि आएको थियो। अब चाइनामा चाहिँ अलिकति कम्युनिकेसनमा गाह्रो छ, किन भन्दा फेसबुक चल्दैन, इन्स्टा चल्दैन, वाट्सएप चल्दैन, अनि वेबसाइटहरू नि अब कसै कसैले हेर्ने हुन्छन् होइन।
उनीहरूले हामीलाई भेट्दैनन्, यतिकै त कसरी थाहा होला र होइन, के भनेर खोज्ने।
त्यो भएर चाइनामा चाहिँ अलिकति गाह्रो छ बर्ड टुरिज्म प्रमोट गर्नलाई। तर हङकङसम्मको मान्छेले भेट्यो भने चाहिँ अनि हुन्छ फेरि हामीलाई।
दाइ अब यसलाई चाहिँ एकदम प्रमोट गर्यो, राज्य सरकारले पनि लाग्यो, हामीहरूले पनि गऱ्यो भने चाहिँ कुन तहसम्म पुग्ला यो, कस्तो होला यो, यसको चाहिँ अलि एक्सट्रिम उसमा जाँदाखेरि चाहिँ बढ
बर्ड टुरिज्म आयो भने एकदम, किन भन्दा क्वालिटीको खैरे आउँछ कि। नेपाल सरकारले अलिकति रुल्स चाहिँ अनि स्ट्रङ बनाउनुपर्छ ट्रेकिङमा पनि, कम्पनीहरूलाई ट्याक्स बढाउने होइन, एभ्री डे गाइड ट्रेनिङ के अरे एभ्री इयर गाइड ट्रेनिङ गराउने, गाइड प्रमोट गर्ने, तर खैरेलाई बिना गाइड बिना कम्पनी ट्रेकिङ जानु दिने त्यो चाहिँ अलिकति भएन क्या। नेपालले त्यसलाई चाहिँ अलिकति सुधार्नु पर्यो।
विदेशीहरूलाई नि विथआउट कम्पनी विथआउट गाइड जान नपाउने गरिदियो भने एक नेपालको पनि इन्कम सोर्स अलिकति बढ्यो, अनि जबलेसहरूले नि अलिकति भनौँ न जब पाउने चान्स हुन्छ नि। इभन हामीले ल पोर्टर काठमाडौँदेखि लान सक्दैन, लुक्लामा गएर त्यो अनिवार्य पोर्टर लानुपर्ने भएपछि लुक्लामा गएर त खोज्छन् नि, इभन त्यहाँको एउटा लोकलले त काम पायो नि होइन। अनि विदेशी पाउन के अरे विदेशीहरूले without company without Nepali guide 15-20 जनाको ग्रुप लिएर एभरेस्ट ट्रेकिङ गुइँ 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 चलाउँछ है। अनि सरकारले यता ट्रेकिङ कम्पनीहरूलाई चाहिँ ट्याक्समा लादेको लादे गर्ने, एभ्री इयर त्यो गाइड पर गरेर भनौँ न गाइडहरू चाहिँ ट्रेनिङ गरेर निकालेको निकाले गर्ने, अनि त्यसको भ्यालु चाहिँ के रह्यो त? अब नेपाल सरकारले चाहिँ के गर्नु पऱ्यो भने विथआउट कम्पनी पर्मिट नपाउने, ट्रेकिङ गर्नु नपाउने, त्यति गरिदिए भने पनि पुग्यो। त्यसपछि नेपालमा टुरिज्मको अलिकति भ्यालु बढ्छ पनि।
यो बर्डको चाहिँ के हुनसक्छ, हामीले के के पाउन सक्छौँ त, यसको स्कोप कति छ?
बर्डमा पनि त्यही हो। यसको स्कोप अब विदेशमा देखेको अनुसार त राम्रो छ होइन, नेपालमा अब हामीले कतिको गर्न सक्छौँ कि? अब मैले भनेँ नि, मैले अहिलेसम्म चलाएको ग्रुपहरू एकदम 100% ह्याप्पी भएर गएको, उनीहरू नेपाल रिटर्न भयो भने खेर जाँदैन होइन। तर अब मैले भने नि यही सर्भिसलाई अरू कम्पनीहरूले ट्रेकिङ कम्पनीले जस्ट कपी मात्रै गरिदिएको कि उनीहरूलाई थाहा छैन, अनि त्यो अनुसार चलाएर त्यो फेरि भिआइपी गेस्ट चाहिँ सस्तो खोज्दा खोज्दै त्यहाँ पुगेर भोलि सर्भिस पाएन भने चाहिँ त्यसले त भेरी ब्याड न्युज पनि जान्छ नि त होइन।
व्यवस्था हो,
त्यो भएर अब मैले भनेको कम्पनीहरूले चाहिँ इभन तपाईँहरूसित ग्रुप आइपुगिहाल्यो भने राम्रै गाइड खोजेर त्यसलाई अलिक सक्सेस गरेर पठाउनु होला भन्ने
गाइड प्राप्त हुनुहुन्छ, बर्ड गाइड
छ। अब काठमाडौँमा अहिले हामी 7-8 जना जति छौँ होला
मात्रै?
प्रो गाइडहरू चाहिँ,
अँ
बिगिनरहरू त टन्नै छन् होइन। त्यो बिगिनरहरूले ग्रुप चलाएर त फेरि गाह्रो हुन्छ नि। त्यो के चरा हो भनेर सोद्धाखेरि एकछिन पखाइ किताब हेर्छु भन्नु थाल्यो भने त अनि त्यसले त मार्छ त फेरि होइन।
हजुर,
खैरेले सोध्नुभन्दा नै अगाडि नै टक्क कल आउनु त यो चरा यहाँ ठाउँबाट कल आएर है, ल सुन यसको कल यस्तो हुन्छ, यो चरा यस्तो कल रहेको छ, तिमीलाई हेर्नै मन लाग्छ भन्ने नजिकै जानु मन लाग्छ, हिँड नभए यहीँ बसेर वेटिङ गर होइन।
ल जाउँ।
हामी त त्यसरी भन्छौँ नि त।
हजुर,
अब त्यो अघि भने नि मैले ठमेलतिरको कोही कोही कम्पनीहरूले अस्ति मलाई एकचोटि कल आयो, दाइ मलाई बर्ड वाचिङ गरिदिनु पऱ्यो मेरो ग्रुप छ भने, हुन्छ भन्ने। अनि तपाईँको चार्ज कति भने मेरो चार्ज स्यालेरी त्यति लिन्छु मैले पर डे भने होइन, मैले त्यति पैसा त चार्ज गरेको छैन भन्छ। अनि त्यस्तो नि बर्ड वाचिङ बुक गरेर हुन्छ त। अब बर्ड वाचिङ बुक गरेपछि हामीले प्राइभेट ट्रान्सपोर्टेसन दिनु पऱ्यो होइन, लग्जरी नै। अब लन्च त अनिवार्य नै चाहियो, अब खैरेले लन्च बोकेर जाने कुरो त आउँदैन जङ्गलमा, अनि हामीले नै व्यवस्था गर्नु पऱ्यो।
आफै व्यवस्थापन गर्नु पर्यो।
अनि गाइड त्यही अनुसारको चाहियो भनेपछि त चार्ज त गरिन्छ। अनि त्यो ट्रेकिङमा चाहिँ त्यो $35 बुक गर्ने, अनि 1500मा गाइड खोजेर कहाँ पाउँछ त बर्ड गाइड भन्नु त। बर्ड गाइडको मिनिमम स्यालेरी भनेको 100 पर डे है।
हजुर,
अब त्यो चाहिँ गाइड कस्तो हुनु पऱ्यो भन्दा यो चरा के हो भन्दाखेरि टक्क निस्किने बित्तिकै यो फलाना चरा आयो भन्नु सक्नु पऱ्यो कि।
अँ
अब त्यही भएर हामीले कम्पनीहरूको काम गर्दाखेरि 9,000 10,000मा काम गर्थ्यौँ मैले पनि पहिला पर डे।
पर डे
किन भन्दा कम्पनीहरूलाई नि किन 100 चार्ज गरेको हुन्छ नि, उनीहरूलाई नि बेनिफिट चाहियो नि त। किन भन्दा त्यो 100 चार्ज गऱ्यो भने गभर्मेन्टलाई ट्याक्स दिनु पऱ्यो हो कि होइन।
कम्पनी चलाउनु पर्यो।
अब 100को 1000 त गइदिएको होइन र।
अब सम्भावना त धेरै छ दाइ यसमा, नेपालमा चाहिँ गर्न चाह्यो भने।
मैले देखेको छु, त्यो भएर नै मैले यसलाई लागि परेको छु। अब हेरौँ है,
के छ सपना हजुरको चाहिँ यसमा?
नेपालमा बर्ड टुरिज्मलाई चाहिँ प्रमोट गरेर भनौँ न, मैले जुन भने अघि भने नि मैले कम्पनी दर्ता गरेको छु, म यसलाई एउटा ब्रान्ड बनाउन चाहन्छु है। हेरौँ अब कतिसम्म सक्सेस हुन्छु।
सक्सेस त भइहाल्छ नि अब त्यसरी लाग्यो पछाडि नि।
नेपाल बर्ड वाचिङ टुर भनेर नेपालमा नि चराहरूको यस्तो राम्रो रहेछ भन्ने विश्वलाई भनौँ न चिनाउनु पाएँ भने योभन्दा अगाडिसम्म जति गरेँ सबै पाहुनाहरू धेरै खुसी भएर गएको छ र अनि मलाई आशा पनि लागेको छ, उहाँहरूले रिकमेन्ड पनि गरिरहनु भएको छ होइन।
हजुर,
अनि त्यो भएको भएर मलाई सिजनमा खाली बस्नु परेको पनि छैन। अनि त्यही आधारले नै मैले अब म आफै बसेर यसलाई भनौँ न लिडिङ गर्ने भन्दा पनि डिलिङ चाहिँ कसरी गर्ने
भ्यालुएबल बनाउनु पऱ्यो।
त्यसको लागि नै मैले कम्पनी खोल्नुको कारण थियो। किन म एक्लै काम गर्नु थियो भन्दा मलाई कम्पनी खोल्न आवश्यक थिएन नि।
सोसियल मिडियामा आउँथ्यो, तपाईँहरूले गर्नुहुन्थ्यो।
होइन, मलाई फाटाफुटु रेकमेन्ड आउँथ्यो, सोसियल मिडियामा आउँथ्यो, आफ्नै वेबसाइटबाट आउँथ्यो होइन, पुगिरहन्थ्यो नि त। अब साथीहरूलाई भनौँ न, कम्पनीहरूलाई कतै कतै अब पर्मिट चाहिने ठाउँमा ल पर्मिट बनाइदेऊ भन्थेँ, उनीहरूले बनाइदिन्थ्यो भन्थ्यो नि। अब तर म त्यसरी काम गर्छु, तर ब्रान्ड त मेरो भएन नि। प्रताप गुरुङ चाहिँ एउटा नेपाल बर्ड वाचिङको एउटा ब्रान्ड हो है भन्ने बनाउन चाहन्छु कि।
पक्कै। 5 वर्ष 10 वर्ष पछाडि के छ कल्पना, कसरी कल्पना गर्ने त्यसो भए?
अब मैले गर्ने भन्ने नै त्यही दसैँवटा वर्ष हो, त्योभन्दा लामो चाहिँ गर्न सक्दिनँ पनि। त्यसपछि त म रिटायर लाइफ नै घुम्छु, म आफू त्यसपछि ट्राभल गर्छु, नेपाल होइन कि विदेशतिर कि।
अब आफू अरूलाई घुमाएर आफू चाहिँ उता जाने।
अनि त्यसपछि म अब भनौँ न त्यतिखेरसम्ममा 10 वर्षसम्म छोराले केही गर्लान् कि सपोर्ट गर्लान् कि नगर्लान्, छोरीले सपोर्ट गर्लान् कि नगर्लान् कम्पनीमा भनौँ न। अहिले त म एक्लै भए पनि धानेको छु नि, किन भन्दा धेरै ग्रुप आउँदैन। अब मलाई फेरि प्रोग्रामिङ गर्नलाई मलाई आफूले आइटिनरी बनाउन सकिहाल्छु, मैले प्रोग्राम गर्दैमा मैले कस्टिङ ठ्याक्कै राख्दै हुन्छु। मलाई त त्यहाँ अफिसमा बसेर कस्टिङ गरिरहनु पनि परेन, इन्क्वायरी मात्रै जस्ट रिप्लाई गर्ने हो, कस्टमाइज गरिदिनु त हो आइटिनरीहरू, कस्टमर त्यो अब डेटहरू कतै चेन्ज गर्नु पऱ्यो भने नत्र।
हजुर।
किन भन्दा प्राइसको लागि पनि मैले त अलरेडी लिस्टेड हालिदिएको छु कि वेबसाइटमै, यो टुरको यति पैसा,
यहाँ यस्तो यस्तो पाउँछ, यस्तो यस्तो गर्न पाइन्छ, यति पैसा लाग्छ।
अब त्यो यति पैसा लाग्छ सिधै उनीहरूलाई मन पऱ्यो बुक गर्छ, कस्टमाइज गर्नु पऱ्यो भने एड गर्नुपर्ने भए एड गर्छ, घटाउनु पर्ने भए घटाइदिन्छ होइन। अनि त्यो भएपछि मलाई अफिसमा पनि काम गर्नेहरूलाई त्यति गाह्रो छैन क्या। त्यो भएर मेरो छोरा छोरीहरूले पछि अलिकति सपोर्ट मात्रै गरिदियो भने, सपोर्ट चाहिँ केमा गर्नुपर्छ भने मलाई भेहिकलहरूमा कुन दिनमा कुन टुर छ र अब गाइड को खोज्ने भन्ने चाहिँ तिनीहरूले त्यति मात्रै सिकिदियो मात्रै भने नि
चल्यो।
चल्यो। किन भन्दा म अब आफै लिड पनि गर्छु। मैले अब मलाई भनौँ कमिङ सिजनमा मलाई राम्रै छ।
एउटा सिजनमा कति जति टुर हुन्छ हजुरको?
खासै त अब लङ टुरहरू त त्यति हुँदैन, लङ टुरहरू डाङ हुने हो भने त हामीलाई त अमेरिका जानु नै पर्दैन क्या काम गर्न। पर डे $100 खाएर लङ टुर भनौँ न महिनाको 2 ट्रिप हान्यो भने नि 10-10 दिनको हान्यो भने $2000 भनेको not a joke. तर त्यस्तो टुरहरू चाहिँ आउँदैन क्या। ए यो मैले अघि नै भने नि काठमाडौँ वान डे बर्ड वाचिङ गर्नेहरू यस्तोहरू नै राम्रै आउँछन्। अब त्यसले गर्दाखेरि मलाई चाहिँ ठिकै छ, किन भन्दा मसित डाइरेक्ट गऱ्यो भने त मैले त $100 नै भन्ने हो, $100 भन्यो भने 15,000 भइहाल्यो। डेली 15,000 गरेर 3-4 दिन काम गऱ्यो भने नि हो कि होइन, एक महिना खर्च त पुग्यो त। अनि मलाई अर्काको अन्डरमा बस्नु नि परेन नि, त्यो चाहिँ मेरो थिङ्किङ हो कि
कस्तो गजब है, नेचरसँग रमाउन पनि पाइयो, कमाउन पनि पाइयो।
घुम्न पनि पाइयो कमाउनु पनि पाइयो। तर सङ्घर्ष त छ नि।
छ।
मैले चरा सिक्दाखेरि नै भनौँ न रेगुलर म 6 वर्षसम्म चरा हेर्दाखेरि मैले 1 रुपियाँ पनि कमाउँथेन। अनि बुढीले भन्थ्यो सधैँ डेली त किन जानु पऱ्यो हौ भन्थ्यो कि। जब मेरो एउटा ग्रुप बुक भयो त्यसपछि मैले कोशी टापुदेखि चितवन ट्रिप गरेर अनि काठमाडौँ आएँ। अनि पैसा तलब बुढीलाई दिँदाखेरि चरा हेर्दा पनि पैसा आउँछ भन्थ्यो कि, ट्रेकिङभन्दा राम्रो पैसा छ नि बुढी यसमा भन्ने। अनि यसै भए यसलाई पो प्रायोरिटी दिनुपर्ने रहेछ त है भन्दै थिएँ। अब त्यो मात्रै दिए भनेर नै भएन, किन भन्दा आफू पनि अलिकति नलेज सक्षम हुनु पऱ्यो होइन, अनुभवहरू हुनु पऱ्यो। स्टिल भनौँ न अझै नेपालको कति कुना काप्चा बाँकी नै छ मैले जान्नुलाई। मैले तपाईँलाई भने नि अघि चौकाकै लागि त मलाई त्यहाँ जाने कत्रो धोको छ, अझै म बाँकी जानु सकेको छैन। नसकेको होइन, त्यही बाटो क्रस भएर म बर्दिया कतिचोटि गइसकेँ, तर त्यहाँ छिर्ने भनौँ न मेरो त्यो
लक्ष्य अनुसार छिर्ने।
आइटिनरीमा परेको छैन क्या, किन भन्दा लिमिटेड टाइम हुन्छ नि त। अब बर्दिया गयो भने यति दिनभित्रमा त्यो प्रोग्राम गर्नुपर्छ भन्ने हुन्छ, त्यहाँ पनि टार्गेट गरेको स्पेसिस हुन्छ होइन, त्यो गर्नै पऱ्यो।
हजुर।
अनि बाँके भनेको चाहिँ फेरि भर्खर भर्खर प्रमोट गरिरहेको नेसनल पार्क हो।
त्यो भएर त्यति हाइलाइटमा आएको छैन, तर फ्युचरमा हेरौँ।
अवश्य छुट्टिन्छ, के छ अन्तिममा?
अन्तिममा के भन्नु खै,
रमाइलो भयो कुराकानी। खास हामीले चाहिँ धेरै कुरा सिक्यौँ कि नेपालमा चाहिँ यो बर्ड गाइडको काम गरेर या चरा हेरेरै भनौँ न एक किसिमले चरा हेरेर अरूलाई हेराएरै यत्रो धेरै चाहिँ
चरा हेरेर नै जीविकोपार्जन गर्न सकिन्छ होइन। मान्छेहरू चाहिँ अब खै भनौँ न यङ जेनेरेसनहरू जति पनि खै अहिले एब्रोड एब्रोड भन्छन्, बाहिर मात्रै जान्छन्, उनीहरूले नेपालमा केही फ्युचर देख्दैन भन्छन्। तर मैले भन्छु नि, मैले जमानादेखि 2002देखि नै म नेपालमा फ्युचर देखेर बसेको मान्छे। मैले तपाईँलाई भनेँ, म 2002मा जर्मन गएँ, त्यहाँ एक महिना काम गरेँ। इलिगल काम गर्दाखेरि के हुँदो रहेछ अनुभव गरेँ। कैदी जस्तो ढोका थुनेर भित्र काम गर्दाखेरि त त्यो त मजा लागेन। फेरि अब परिवार पनि छैन, भाषा बुझ्ने पनि छैन, पैसा आउनु पनि एक महिना कुर्नुपर्ने होइन। अनि पैसा त आउँदाखेरि त मजा लाग्थ्यो फेरि। अनि यसो सोचेँ यो पैसै ठुलो चिज चाहिँ होइन, मलाई नेपालै ठिक छ भनेर मैले त्यो डिसिजन गरेर म नेपाल आएको। 2003मा फेरि जाँदाखेरि पनि एक हप्तामा नेपाल फर्किहाल्यो जर्मनबाट। मलाई भिसा दिने बेलामा त्यो भन्थ्यो त्यो एमबिसीको मान्छेले, तिमी कति दिनको लागि जाने, maximum 10 days otherwise 1 week भनिदिएको, पत्याएन कि।
किन जानु पऱ्यो भने
अनि नपत्याएपछि अनि मलाई तिम्रो देश म एकचोटि चारेको छु, मलाई उहाँको मैले तिम्रो देशको पाहुनाहरू भनौँ न मान्छेहरूसित धेरै काम गरेको छु, उहाँहरूले बोलाएको हो, त्यो भएर जानु खोजेको हो। मैले इभन पैसा हालेर टिकट किने पनि होइन, यो उनीहरूले मलाई यसरी पठाइदिएको, तिमीले भिसा दिए जान्छु, दिएन भने दिएन भनिदिन्छु भनिदिएको। नेक्स्ट विक आऊ भन्छ। अनि गएँ, कति दिन बस्छौ भनेर क्वेसन गरेँ, मैले सेम त्यही भनिदिएँ। किन भन्दा एक हप्तापछि फेरि मेरो यहाँ क्लास सुरु हुन्थ्यो, जर्मन पढ्दै पनि थिएँ कि। अनि ठ्याक्क 11 म गएँ, 25 दिनको भिसा दियो, गएँ। 11 दिनको दिन सिधै एमबिसी गएर ल म फर्केँ है भनेको, तँ जस्तो नेपाली अहिलेसम्म भेटेको छैन हामीले, अब तँ जर्मन जानु पऱ्यो भने अलिकति ब्याङ्क ब्यालेन्स देखाऊ, तिमीलाई त्यो इन्भाइटेसन लेटरहरू केही चाहिँदैन, हामी भिसा दिन्छु भन्थ्यो कि।
फर्क्यो भनेर है हामी त।
दुईचोटि टाइममा फर्केँ नि म। पहिलोचोटि नि म यहाँबाट 25 दिन भिसा लागेर गएर उहाँ 90 दिन बनाएँ, उहाँले 70 दिनमै फर्क्यो भने त बस्नु मनै लागेन।
भनेपछि सबै थोक चाहिँ यहीँ छ भन्ने हो तपाईँको बुझाइ।
नेपालमा किन भन्दा परिवारसित घुलमिल भइन्छ, रमाइन्छ। मैले अघि नै भनेँ नि, पैसा केही चिज हो तर सबै थोक होइन कि। अनि हामीले बच्चाहरूको लागि भनेर फ्युचरलाई सोचेर कमाएर राख्नुपर्ने जरुरत पनि छैन क्या। किन भन्दा हामी मरेपछि त्यो के हो के हो, कसले लान्छ
बच्चाले पाउँछ कि अरूले?
होइन। बच्चाले पायो भने नि त्यो बिग्रिन्छ के, किन भन्दा बाउको सम्पत्ति सानो छ भनेर बिग्रिन्छ नि। विदेशीहरू तपाईँको सिनियर हुनुको कारण त्यही हो। जब हाई स्कुलसम्म बाउआमाले पढाइदियो, त्यसपछि ब्याचलर गर्न उनीहरू बाहिर आफै जाने हो, काम गर्ने जब गर्ने हो, पढ्ने हो, जब सिद्धिन्छ उनीहरूलाई फेरि त्यहाँ चाहिँ कस्तो छ भने जब ग्यारेन्टी छ नि त, त्यो चाहिँ राम्रो छ विदेशमा।
हाम्रो चाहिँ फेरि के हो के हो होइन।
हाम्रोमा चाहिँ जबै छैन क्या, त्यो भएर नै हो क्या।
हजुर। अब दाइ अब अन्तिममा होइन, जस्तो तपाईँले अब बर्ड सम्बन्धी काम गर्नुहुन्छ, घुम्नुहुन्छ, त्यो त भइहाल्यो। घुम्न आउनेहरू पनि पैसा खर्च गर्छन्, आउँछन्, घुम्छन्। हामीले चाहिँ त्यो यात्रा जस्तो बर्डहरू हेर्न जानु के फाइदा हुनसक्छ, जानु कति उपयुक्त हुन्छ होइन, यत्तिकै पनि जस्तो खाली छौँ हामी होइन, के हुन्छ त्यो चाहिँ हाम्रो हकमा यस्तो सिम्पल हामी चाहिँ।
होइन, मैले तपाईँहरूको हकमा अघि नै भने पनि यो बर्ड वाचिङ भनेको not only the incoming source क्या, it's kind of meditation. मैले अघि नै भने नि, यसले हामीलाई तनावमुक्त गर्छ र यसमा जान्नै पर्छ भन्ने नि छैन क्या। एक दुईवटा कमन चरा चिन्यो भने एउटा बाइनोकुलर चाहिँ हामीलाई दूरबिन चाहिँ राम्रो चाहिन्छ। किन भन्दा हामीले त्यो केस्रा केस्रा हेर्नु चिन्नु पऱ्यो कि, त्यसमा हेर्नु थालेपछि मान्छे भुलिन्छ क्या, यसको त डिटेल यस्तो पो हुँदो रहेछ है भनेर। अनि त्यसपछि नलेज बढ्दै जान्छ नि त। तपाईँले आज एउटा चरालाई म नै डिटेलली स्टडी गरेर भोलिपल्ट इजी आइडेन्टिफाई गर्नु सक्यो भने नेक्स्ट डे तपाईँलाई अर्को चरा स्टडी गर्नु मन लाग्छ कि। त्यो त्यही नै हो होइन। फाइदा भनेको आफू स्वास्थ्य रहन्छ। म त्यसको लागि पनि दिल्ली जान्छु, किन भन्दा हामी नत्र काठमाडौँमा डेली कोठामा बसेर मात्रै त हुँदैन।
हामी खायो बस्यो मोटाएर त काम छैन नि।
हामीलाई त दाइ त्यो 1 मिनटको भिडियो रिल्स हेर्दै हतार हुन्छ होइन, त्यो चरा चाहिँ कसरी हेरेर बस्ने त 10 मिनट के अरे लामो समयसम्म त कसरी हेरेर बस्न सकिन्छ होला?
एकदम मजाले दूरबिनले झन् त्यो चलिरहन्छ, त्यो चल्दै बित्तिकै त्यो तपाईँको त्यो फ्ल्यापिङ गर्ने बित्तिकै झन् त्यो फ्यादर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट देखेपछि अनि त्यसपछि झन् मजाले हेर्नु मन लाग्छ।
यस्तो यो टिकटकमा भुल्नेहरू पनि हामी पनि सकिन्छ त हामीले।
ए त सकिन्छ मजाले। तपाईँहरूलाई एक दुई दिन मैले भनेँ नि, एक महिना जति गाह्रै हुन्छ, किन भन्दा यहाँ कमन चरा त हो नि भन्नुहुन्छ। त्यसपछि न्यु देखेर अर्को त्यो स्टेप बाई स्टेप माथि माथि गएपछि चाहिँ अनि मोर एडिक्टेड हुँदै जान्छ, सेल्फ एडिक्टेड के। ड्रग खानेलाई त ड्रगको नसा जस्तै हुन्छ।
दाइलाई पनि त्यही नसा रहेछ डग।
यो चराको त यस्तो नसा बस्छ कि मलाई कहिलेकाहीँ बुढीले गाली गर्छ, यस्तो पानी परिरहेछ किन जाने भन्दै हुन्छ भन्छन् होइन। अब तर तैपनि त्यहाँ फलाना चरा छ अरे भनेपछि आफ्नो मनले मान्दैन, देखेकै भयो भने फेरि त्यसलाई रिपिट गर्नु मन लाग्छ कि। अस्ति भर्खरै नागदहमा जल अप्सरा भन्ने, अब त्यसलाई चाहिँ हामीले फेजन टेल जाकाना भन्छौँ इङ्ग्लिसमा, त्यसलाई चाहिँ नेपाली नाम चाहिँ जल अप्सरा के। राम्रो हुन्छ चरा पनि, सेतो कालो अनि टक्क
अप्सरै भन्ने पछाडि त राम्रै होला नि दाइ।
आएको थियो। म अघिल्लो दिन गएर खिचेँ पनि, भोलिपल्ट अब यी फोटोग्राफरहरू धेरै छन्, गएर सबै उडाइदिएछन् भने भोलिपल्ट अनि शनिबार हामी बिहानमा खिच्यौँ आयौँ, दिउँसो को को गयो के के गरे तर्सायो होला।
सबै मान्छे गयो, ऊ चाहिँ भएको।
अनि शनिबार बिहान जाँदाखेरि छैन भने अलिक कति कति नमिठो हुन्छ के त्यस्तो भयो भने, किन भन्दा ऊ हाम्रो नयाँ ठाउँमा आएपछि चरोस् होइन, दुई चार दिन खेलोस्, सबैले देखोस् भन्ने हाम्रो चाहना हुन्छ होइन।
यसमा चाहिँ के हुन्छ, हामी चाहिँ आम सर्वस मान्छेले चाहिँ के गर्नुपर्छ दाइ चराहरूलाई?
चराहरू भनेको एउटा हाम्रो साथी पनि हो क्या हाम्रो लाइफस्टाइलमा। चरालाई हामीले चरा मात्रै भनेर चिन्नु हुँदैन, यो हाम्रो जीवनसाथीमा भनौँ न, जीवनमा भन्दा नि जीवनमा एउटा सपोर्ट गर्ने साथी पनि हो कि। खेतबारीमा हामी घरमै गाउँघरमै करेसाबारीमा साग डिबारीमा भनौँ न होइन, किरा फट्याङ्ग्रा खाइदिन्छन्, मुसा सर्प आउँदा हामीलाई भनौँ न वार्निङ दिन्छन्। इभन त्यो सारौ रुपी त्यो घर छेउमा सर्प आउने बित्तिकै होइन कति कराइदिन्छ, वार्निङ दिन्छ नि, यहाँनिर यस्तो छ है भनेर ढेप्छन्।
त्यो त हाम्रो जीवन हामीलाई। ओ
अब किरा फट्याङ्ग्रा खाइदिन्छ, बालीनाली जोगाइदिन्छ, धेरै छ नि चराको भूमिका पनि।
हजुर, ल ठिक छ। लास्ट मेसेज चाहिँ के छ? लास्ट भन्दा भन्दै हामी धेरै।
ए लास्ट भन्दा भन्दै धेरै भयो। लास्ट मेसेज चाहिँ अब यही हो, अब हामीले सबै गाउँघरतिर पनि अब जो जसले यो हाम्रो पोडकास्ट हेरिरहनु भएको सबैलाई म के भन्न चाहन्छु भने समयमा प्लिज चरालाई नमारिदिनु होला। अब यो गाउँघरतिर बच्चाहरूले गुलेली खेल्ने बानी छ, बाँदर दबाउनुहोस् होइन, खेतीपाती जोगाउनु त परिहाल्यो, तर चरालाई चाहिँ नमारिदिनु होला। किन भन्दा चरा हाम्रो जीवनमा एउटा ठुलो भूमिका खेल्छ चराले, र यो हाम्रो साथी पनि हो, यसलाई चाहिँ नमारिदिनु होला, जोगाइदिनु होला, प्रकृतिलाई माया गरिदिनु होला, यही नै भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you दाइ, छुट्टिन्छ। हस् हस्।
Welcome, हस्, धन्यवाद।
जसमा हामीले कुराकानी गरेर खास आज टुरिज्मको कुराकानी गर्ने भनेको थियौँ, तर आज हामी पुरै चराकै वरिपरि घुम्यौँ। नेपालमा धेरै सम्भावना छ बर्ड सम्बन्धी गतिविधिहरू, बर्ड गाइड, बर्ड टुरिज्मको। अब यसमा हामीले कति गर्न सकिन्छ भन्ने कुराहरूमा भर पर्ने नै भयो। हामीले एक निष्कर्ष भयो कुराकानीको भन्दै आजलाई छुट्टिन्छौँ। अर्को कुराकानी फेरि हामी टुरिज्मसँग जोडिएको यस्तै विषयमा कुरा गर्न उपस्थित हुन्छौँ। हस्, धन्यवाद।
शिलापत्र।